एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट नमुना प्रश्नपत्र अथवा सेट सोलुसनको बारेमा भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरु नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ नेपाली माध्यमको लागि रहेको छ आजको भिडियो। अनि तपाईहरु चाहिँ इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ मैले यही सेम सेट सोलुसनको चाहिँ भिडियो बनाइसकेको छु। सो तपाईहरु इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने चाहिँ अघिल्लो भिडियो हेर्नुहोला। अनि तपाई नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ आजको भिडियो चाहिँ तपाईहरुको लागि रहेको छ। सो अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। हामीले चाहिँ नमुना प्रश्नपत्र चाहिँ समाधान गर्न लागेका छौँ कक्षा 12 अर्थशास्त्र अथवा इकोनोमिक्सको। यो चाहिँ नेपाली माध्यमको लागि रहेको छ है। ल सुरु गरौँ है त। हामीले चाहिँ समूह क अथवा ग्रुप एमा चाहिँ भेरी सर्ट एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। टोटल चाहिँ 11 वटा चाहिँ क्वेसन सोध्छ र एउटा क्वेसनको मार्क्स चाहिँ कति हुन्छ भने चाहिँ 1 मार्क्स हुन्छ। टोटल चाहिँ हामीले सल्भ गर्यो भने चाहिँ 11 मार्क्स चाहिँ पाउन सक्छौँ। ल क्वेसन नम्बर 1 मा हेरिहालौँ। दुर्लभता भनेको के हो अथवा स्कार्सिटी भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। मानवीय आवश्यकता पूरा गर्न वस्तु तथा सेवाहरूको उत्पादनका लागि आवश्यक पर्ने साधन स्रोतको अपर्याप्ततालाई दुर्लभता भनिन्छ है। मानवीय आवश्यकता अथवा ह्युमन निड्सलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ कुनै वस्तु तथा सेवाहरूको उत्पादनका लागि आवश्यक पर्ने साधन स्रोतको अपर्याप्त अथवा साधन स्रोतको चाहिँ त्यहाँ चाहिँ कमीलाई नै हामीले चाहिँ दुर्लभता भनेर बुझ्न सक्छौँ। जस्तै तपाईँहरूले केही उत्पादन गर्न लाग्नु भएको छ, त्यो उत्पादन गर्दा चाहिँ तपाईँले चाहिँ त्यो उत्पादनबाट चाहिँ केही परिपूर्ति चाहिँ चाहिएको छ कि त्यहाँ चाहिँ तपाईँले चाहिँ निड्स चाहिँ चाहिएको छ अथवा आवश्यकता रहेको छ होइन, तर त्यो आवश्यकता चाहिँ त्यो साधन स्रोतले चाहिँ पुरा गर्न सकेन अथवा त्यो अपर्याप्त भयो भने चाहिँ त्यस्तो अवस्थालाई चाहिँ हामीले दुर्लभता अथवा स्कार्सिटी भनेर बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, यदि कुनै एउटा फर्मको कुल आय 5Q square minus 4Q plus 10 र कुल लागत 4Q square minus 6Q plus 20 भए कुल नाफा पत्ता लगाउनुहोस् भनेको छ है। हामीले चाहिँ कुनै एउटा फर्मको चाहिँ टोटल रेभेन्यू चाहिँ हामीले 5Q square minus 4Q plus 10 दिएको छ, अनि टोटल कस्ट चाहिँ हामीले चाहिँ 4Q square minus 6Q plus 20 दिएको छ। अनि हामीले चाहिँ टोटल प्रोफिट चाहिँ क्यालकुलेट गर्न भनेको छ क्वेसनले सिम्पल रूपमा। अब यसको समाधान हेरिहालौँ। हाम्रो कुल आम्दानी चाहिँ क्वेसनमा दिएको टोटल रेभेन्यू अथवा टिआर चाहिँ 5Q square minus 4Q plus 10 यो क्वेसनमा दिएको कुरा भइहाल्यो। कुल लागत अथवा टोटल कस्ट हाम्रो चाहिँ 4Q square minus 6Q plus 20 यो पनि हाम्रो क्वेसनमा दिएको कुरा भइहाल्यो। अब हामीले चाहिँ नाफा पत्ता लगाउन भनेको छ। अब नाफा पत्ता लगाउने सूत्र चाहिँ के हो भने चाहिँ टिआर माइनस टिसी है। अब नाफा पत्ता लगाउनको लागि चाहिँ कुल आम्दानीबाट चाहिँ कुल लागत चाहिँ घटायो भने चाहिँ हामीले चाहिँ नाफा चाहिँ पत्ता लगाउन सक्छौँ। ल सुरुमा कुल आम्दानी हामीले कति दिएको छ, 5Q square minus 4Q plus 10 दिएको छ। अनि कुल लागत हामीले कति दिएको छ, 4Q square minus 6Q plus 20 दिएको छ। अब यसले सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्नु पर्यो के, जस्तै 5Q square minus 4Q square Q square भइहाल्यो। अनि यहाँ चाहिँ अब यो माइनसले चाहिँ सुरुमा यता ब्राकेट खोल्नु पर्ने हुन्छ है, माइनस माइनस प्लस हुन्छ है। त्यसैले चाहिँ अब minus 4Q plus 6Q कति हुन्छ, प्लस 2Q भइहाल्यो। अनि माइनस प्लस फेरि माइनस हुन्छ है, अनि प्लस 10 माइनस 20 कति हुन्छ, माइनस 10 भयो है। सो हाम्रो फाइनल एन्सर चाहिँ कति रहेको छ, Q square plus 2Q minus 10 चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर रहेको छ। यसरी चाहिँ हामीले समाधान गर्यो भने चाहिँ एक अङ्क सजिलै रूपमा प्राप्त गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ आन्तरिक ऋण भनेको के हो है। अब हामीले इन्टरनल बोरोइङ भनेको के हो त्यसको बारेमा सोधेको छ। सरकारले देशभित्रका नागरिक, बैंकिङ तथा गैर बैंकिङ संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरूबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई आन्तरिक ऋण भनिन्छ है। अब सरकारले चाहिँ देशभित्र नै रहेर चाहिँ नागरिक, बैंकिङ तथा गैर बैंकिङ संस्था भने चाहिँ बैंकिङ संस्था बाहेक अन्य संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरूबाट चाहिँ ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ हामीले आन्तरिक ऋण अथवा इन्टरनल बोरोइङ भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, व्यापार सन्तुलन र भुक्तानी सन्तुलनको कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ क्वेसनले। व्यापार सन्तुलनमा दृश्य वस्तुहरू मात्र समावेश हुन्छन्, भुक्तानी सन्तुलनमा दृश्य वस्तु र अदृश्य सेवा दुवै समावेश हुन्छन् है। अब व्यापार सन्तुलनमा चाहिँ दृश्य वस्तुहरू मात्र समावेश हुने रहेछन् जुन चाहिँ देख्न सकिन्छ, छुन सकिन्छ। अनि भुक्तानी सन्तुलनमा चाहिँ दृश्य वस्तु र अदृश्य सेवा दुवै समावेश हुन्छन् है। अब दृश्य वस्तु भनेको चाहिँ देख्न छुन सकिने भइहाल्यो, अदृश्य सेवा भनेको चाहिँ देख्न छुन नसकिने सेवालाई चाहिँ हामीले चाहिँ अदृश्य सेवा भनेर बुझ्न सक्छौँ है। यसरी चाहिँ हामीले भिन्नता लेख्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा प्राप्त गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, गरिबी घटाउने कुनै दुई उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। गरिबी घटाउने दुई उपायहरू निम्नलिखित छन्। एकमा रहेको छ अधिक जनसङ्ख्या नियन्त्रण है। अब कन्ट्रोल ओभर पपुलेसन के जनसङ्ख्यालाई चाहिँ कम गर्यो भने हामीले गरिबी घटाउन सक्छौँ। अनि दुईमा रहेको छ रोजगारीका अवसरहरू सिर्जना गरेर है। अब क्रिएटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटी है। अब रोजगारीका अवसरहरू पनि हामीले सिर्जना गर्यो भने चाहिँ गरिबीले चाहिँ कम गर्न सकिन्छ है। यसरी हामीले टक्क लेख्यो भने चाहिँ एक अङ्क सजिलो रूपमा प्राप्त गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ डब्लुटिओ का कुनै दुई सिद्धान्तहरू लेख्नुहोस् है। अब विश्व व्यापार सङ्गठनका चाहिँ दुईवटा सिद्धान्तलाई हामीले लेख्न भनेको छ क्वेसनले। विश्व व्यापार सङ्गठनको व्यापार प्रणालीका सिद्धान्तहरू निम्नलिखित छन्।
अब एकमा रहेको छ भेदभाव बिनाको व्यापार है, त्यहाँ चाहिँ ट्रेड विथआउट डिस्क्रिमिनेसन भइहाल्यो। अनि अर्को रहेको छ स्वतन्त्र व्यापार अथवा फ्री ट्रेड है। यो चाहिँ डब्लुटिओ को चाहिँ दुईवटा सिद्धान्त अथवा प्रिन्सिपलको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ नेपालमा विप्रेषणका कुनै दुई फाइदाहरू लेख्नुहोस् है। नेपालमा विप्रेषणका दुई फाइदाहरू निम्नलिखित छन्। विप्रेषण भनेको त हजुरहरूलाई थाहा होला, जस्तै नेपालबाट चाहिँ बाहिर देशमा मानिसहरू पैसा कमाउन गएका छन् नि वैदेशिक रोजगारीमा, तिनीहरूले चाहिँ पैसा कमाएर चाहिँ आफ्नो देशमा नेपालमा पैसा पठाउँछन् भने चाहिँ त्यस्तोले चाहिँ हामीले विप्रेषण अथवा रेमिट्यान्स भनेर बुझ्न सक्छौँ। अनि हामीले चाहिँ विप्रेषणका दुई फाइदाहरू चाहिँ लेख्न भनेको छ है प्रश्नले चाहिँ। अब कमा रहेको छ विप्रेषणले परिवारको आर्थिक अवस्था सुधार गर्न सहयोग गर्छ। अनि खमा रहेको छ यसले देशको विदेशी मुद्राको सञ्चितमा वृद्धि गर्छ। सञ्चितमा भने चाहिँ स्टोर गर्छ, विदेशी मुद्राले चाहिँ सङ्कलन गर्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अब विप्रेषणका यी दुई फाइदाहरू चाहिँ तपाईँले यसरी लेख्नुभयो भने चाहिँ एक अङ्क चाहिँ सजिलै रूपमा चाहिँ पाउन सक्नुहुनेछ। अनि क्वेसन नम्बर 8 मा रहेको छ दिगो विकासको कुन लक्ष्य असमानता न्यूनीकरणसँग सम्बन्धित छ है। अब दिगो विकासको लक्ष्य 10 असमानता न्यूनीकरणसँग सम्बन्धित छ है। अब दिगो विकासको चाहिँ जुन चाहिँ लक्ष्य 10 रहेको छ नि, 17वटा लक्ष्य मध्ये चाहिँ लक्ष्य 10 चाहिँ असमानता न्यूनीकरणसँग चाहिँ सम्बन्धित छ भनेर हामीले यसरी उत्तर लेख्यौँ भने चाहिँ एक अङ्क पाइहाल्छौँ है। अनि अब क्वेसन नम्बर 9 मा रहेको छ एक वचनको रूपमा तथ्याङ्क शास्त्र भनेको के हो? एक वचनको रूपमा एउटा यस्तो विज्ञान बुझिन्छ जसले तथ्याङ्क वा आँकडालाई सङ्कलन गर्न, प्रस्तुत गर्न, विश्लेषण गर्न र व्याख्या गर्न सिकाउँछ है। अब स्ट्याटिस्टिक्सलाई चाहिँ हामीले सिङ्गुलर सेन्समा लेख्न भनेको छ। अब स्ट्याटिस्टिक्स अथवा तथ्याङ्क शास्त्र चाहिँ एक वचनको रूपमा चाहिँ हामीले चाहिँ कसरी बुझ्न सक्छौँ भने चाहिँ एउटा यस्तो विज्ञान बुझिन्छ, हामीले चाहिँ तथ्याङ्क शास्त्रलाई चाहिँ एउटा विज्ञान अथवा साइन्सको रूपमा लिन सक्छौँ जसले तथ्याङ्क वा आँकडाहरूले सङ्कलन गर्न भनेको छ। तथ्याङ्क वा आँकडा भनेको एउटै कुरा हो जसले चाहिँ हामीले डेटा भनेर पनि बुझ्न सक्छौँ। तथ्याङ्क वा आँकडाहरूले चाहिँ सङ्कलन अथवा कलेक्सन गर्न मद्दत गर्ने रहेछ, प्रस्तुत गर्न अथवा प्रेजेन्टेसन गर्न मद्दत गर्ने रहेछ, विश्लेषण गर्न अथवा एनालिसिस गर्न मद्दत गर्ने रहेछ र व्याख्या गर्न पनि सिकाउँछ अथवा इन्टरप्रिटेसन गर्न पनि सिकाउने रहेछ। त्यस्तोलाई चाहिँ हामीले चाहिँ तथ्याङ्क शास्त्र भनेर बुझ्न सक्छौँ है एक वचनको रूपमा। अनि अब क्वेसन नम्बर 10 मा रहेको छ द्वितीय तथ्याङ्क सङ्कलन भन्दा प्राथमिक तथ्याङ्क सङ्कलन किन बढी खर्चिलो हुन्छ, कुनै एक कारण उल्लेख गर्नुहोस् भनेर हामीले प्रश्न सोधेको छ। अब सेकेन्डरी डेटा भन्दा चाहिँ प्राइमेरी डेटा कलेक्सन गर्दा चाहिँ किन बढी एक्सपेन्सिभ हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको हो। अब यसको उत्तर चाहिँ हामीले यसरी लेख्न सक्छौँ है। प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा प्रत्यक्ष रूपमा जानकारी सङ्कलन गर्नुपर्ने भएकाले यसमा समय, जनशक्ति र स्रोत बढी लाग्ने हुँदा खर्चिलो हुन्छ है। अब प्राथमिक तथ्याङ्क अथवा प्राइमेरी डेटा कलेक्सन गर्दा चाहिँ प्रत्यक्ष रूपमा अथवा डाइरेक्टली रूपमा चाहिँ त्यहाँ चाहिँ इन्फर्मेसन चाहिँ कलेक्सन गर्नुपर्ने हुनाले चाहिँ यसमा चाहिँ बढी समय पनि लाग्ने भयो, जनशक्ति पनि बढी प्रयोग हुने भयो र स्रोत पनि बढी प्रयोग हुनाले चाहिँ यसलाई चाहिँ बढी खर्चिलो मानिन्छ भनेर हामीले बुझ्न सक्छौँ सिम्पल रूपमा। अब क्वेसन नम्बर 11 अथवा भेरी सर्ट एन्सर क्वेसनको लास्ट क्वेसन रहेको छ। If arithmetic mean equal to 22 and mode equal to 25, find the value of median है। यदि अङ्कगणितीय मध्यक 22 र बहुलक 25 छ भने मध्यका पत्ता लगाउनुहोस् भनेर हामीले क्वेसनले सोधेको छ। यसरी प्रश्न सोध्यो भने चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा सल्भ गर्दा पनि केही हुन्न है। अब हामीले चाहिँ मिन चाहिँ 22 दिएको छ अनि मोड चाहिँ हामीले 25 दिएको छ के। अब मिडियन चाहिँ हामीले पत्ता लगाउन भनेको छ। अब मोडको फर्मुला चाहिँ तपाईँले थाहा हुनुपर्छ, 3 मिडियन माइनस 2 मिन चाहिँ मोडको फर्मुला रहेको छ। अब हामीले मोड कति दिएको छ, 25 दिएको छ हैन, 3 मिडियनको 3 मिडियन भइहाल्यो। अनि हामीले चाहिँ मिन कति दिएको छ, 22 दिएको छ, हामीसँग 2 रहेको छ, 2 इन्टु 22 गर्दा चाहिँ हाम्रो चाहिँ 44 आएको है, डाइरेक्ट राखिदिएको छु मैले। त्यसै गरी अब यो 25 भयो, यो माइनस 44 चाहिँ अगाडि आउँदा चाहिँ प्लस 44 हुन्छ नि, 44 प्लस 25 भइहाल्यो। 44 plus 25 equal to 3 median अनि 69 डिभाइड बाई 3, 44 प्लस 25 कति भयो, 69 डिभाइड बाई 3। अब यो 3 छ नि, यो 3 चाहिँ मल्टिप्लाईमा छ, यता अगाडि आउँदा चाहिँ डिभाइडमा जान्छ कि, त्यसरी चाहिँ 69 डिभाइड बाई 3 भएको। अनि फाइनल चाहिँ हाम्रो मिडियनको एन्सर चाहिँ कति रहेको छ, 23 रहेको छ है। यसरी चाहिँ हामीले चाहिँ मध्यिका अथवा मिडियन चाहिँ पत्ता लगाउन सक्छौँ है। सो क्वेसन नम्बर 11 को बारेमा पनि तपाईँहरू क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी समूह ख अथवा ग्रुप बी को बारेमा छलफल गर्नेछौँ। समूह ख अथवा ग्रुप बीमा चाहिँ हामीले सर्ट एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। हामीले चाहिँ टोटल चाहिँ 8वटा चाहिँ सर्ट एन्सर क्वेसन सोध्ने गर्छ अनि एउटा प्रश्न गरे बापत चाहिँ हामीले 5 अङ्क चाहिँ प्राप्त गर्छौँ अनि टोटल चाहिँ हामीले चाहिँ सल्भ गर्यो भने चाहिँ 40 अङ्क चाहिँ प्राप्त चाहिँ गर्ने रहेछौँ है। अब त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालले अँगालेको आर्थिक प्रणाली कुन हो, त्यसका कुनै 4 विशेषताहरूको व्याख्या गर्नुहोस् भनेर हामीले प्रश्न सोधेको छ। अब यसको उत्तर चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने चाहिँ नेपालले अँगालेको आर्थिक प्रणाली मिश्रित आर्थिक प्रणाली हो है। अब नेपालले अँगालेको आर्थिक प्रणाली चाहिँ कुन रहेछ, मिश्रित आर्थिक प्रणाली अथवा मिक्स्ड इकोनोमिक सिस्टम रहेछ। अब यसको विशेषताहरूको बारेमा छलफल गरौँ।
मिश्रित आर्थिक प्रणालीका मुख्य चार विशेषताहरू तल प्रस्तुत गरिएको छ। नम्बर 1 मा रहेको छ निजी र सार्वजनिक क्षेत्रको सहअस्तित्व अथवा coexistence of private and public sector. मिश्रित आर्थिक प्रणाली अन्तर्गत सार्वजनिक र निजी दुवै क्षेत्र सहअस्तित्वमा हुन्छन् है। अब मिश्रित आर्थिक प्रणाली अन्तर्गत चाहिँ सार्वजनिक र निजी दुवै क्षेत्र चाहिँ सहअस्तित्वमा हुन्छन् अथवा मेलमिलापमा चाहिँ काम गर्छन्। सार्वजनिक क्षेत्र रक्षा, इन्धन, ऊर्जा, आधारभूत उद्योग, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सञ्चारका क्षेत्रमा लगानी गरी सामाजिक कल्याण अभिवृद्धि गर्ने प्रयत्न गर्दछ है। अब सार्वजनिक क्षेत्रले चाहिँ रक्षा भयो, इन्धन, ऊर्जा, आधारभूत उद्योग, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सञ्चारका क्षेत्रमा चाहिँ लगानी गरी सामाजिक कल्याणका काम चाहिँ अभिवृद्धि गर्ने अथवा बढाउने काम चाहिँ गर्ने रहेछ। निजी क्षेत्रले उपभोक्ताको आवश्यकता अनुसार विभिन्न किसिमका वस्तुहरू उत्पादन गरी बिक्री गर्दछन् र नाफा प्राप्त गर्छन् है। अब निजी क्षेत्रले चाहिँ कसरी काम गर्ने रहेछ भने चाहिँ उपभोक्ताको आवश्यकता अनुसार चाहिँ विभिन्न किसिमका वस्तुहरू चाहिँ उत्पादन गर्ने रहेछन्। ती वस्तुहरू उत्पादन गरेर चाहिँ बिक्री गर्छन् र बिक्री गरेर चाहिँ नाफा चाहिँ प्राप्त गर्ने रहेछन्। यसरी मिश्रित अर्थतन्त्रमा सार्वजनिक र निजी क्षेत्रले सँगसँगै कार्य गर्दछन् है। अब यसरी मिश्रित अर्थतन्त्रमा चाहिँ सामाजिक र निजी क्षेत्रले चाहिँ सँगसँगै चाहिँ कार्य गर्छन् अथवा एक आपसमा मिलेर चाहिँ काम गर्ने रहेछन् भनेर तपाईहरुले सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि अब नम्बर 2 मा रहेको छ आर्थिक योजना अथवा इकोनोमिक प्लानिङ। विश्वका अधिकांश मिश्रित आर्थिक प्रणालीमा योजनाले तीव्र आर्थिक विकास र वृद्धिको उपकरणको रूपमा लिएको छ। अब विश्वमा जति पनि देश रहेका छन् उनीहरूले चाहिँ मिश्रित आर्थिक प्रणालीमा चाहिँ योजनाले चाहिँ तीव्र आर्थिक विकास र वृद्धिको उपकरणको रूपमा चाहिँ लिएको रहेछ। इकोनोमिक प्लानिङले चाहिँ रेपिड डेभलपमेन्ट र ग्रोथको लागि चाहिँ उपकरणको रूपमा अथवा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ प्रयोग गर्दै आइरहेका रहेछन् भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। उदाहरणका लागि नेपाललाई लिन सकिन्छ। नेपाल सरकारले देशका साधन स्रोतलाई बाँडफाँड गर्न र प्रभावकारी रूपमा परिचालन गर्न योजनामा तर्जुमा र कार्यान्वयन गर्न कार्यका लागि राष्ट्रिय योजना आयोगको व्यवस्था गरेको छ। अब इक्जाम्पलको रूपमा चाहिँ हामीले नेपाललाई पनि लिन सक्छौँ। नेपाल सरकारले चाहिँ देशका साधन स्रोतले चाहिँ बाँडफाँड अथवा एलोकेसन गर्न साथै मोबिलाइजेसन गर्नको लागि चाहिँ योजना तर्जुमा अथवा प्लान फर्मुलेसन र कार्यान्वयन गर्ने कार्यका लागि चाहिँ राष्ट्रिय योजना आयोग अथवा नेसनल प्लानिङ कमिसनको चाहिँ व्यवस्था गरेको रहेछ भनेर चाहिँ हामीले चाहिँ उदाहरणको रूपमा चाहिँ लिन सक्छौँ है। इकोनोमिक प्लानिङले चाहिँ यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि समग्र रूपमा भन्नुपर्दा चाहिँ आर्थिक योजना अथवा इकोनोमिक प्लानिङ चाहिँ हामीले चाहिँ मिश्रित अर्थव्यवस्था अथवा मिश्रित आर्थिक प्रणालीको एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। अनि त्यसै गरी नम्बर 3 मा रहेको छ नाफाको उद्देश्य र सामाजिक कल्याण, profit motive and social welfare. मिश्रित अर्थतन्त्रमा पुँजीवादी अर्थतन्त्रमा जस्तै नाफाको उद्देश्य र समाजवादी अर्थतन्त्रमा जस्तै सामाजिक कल्याणको उद्देश्य आर्थिक क्रियाकलापहरू सञ्चालन हुन्छन् है। अब मिश्रित अर्थतन्त्रमा चाहिँ पुँजीवादी अर्थतन्त्रमा जस्तै नाफा कमाउने उद्देश्य हुने रहेछ। जस्तै पुँजीवादी अर्थतन्त्र अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टम तपाईँले पढ्नु भएको छ नि योभन्दा अगाडि होइन। त्यस्तै यहाँ चाहिँ मिक्स्ड इकोनोमिक सिस्टममा चाहिँ प्रोफिट मोटिभ गर्ने चाहिँ एउटा उद्देश्य अथवा अब्जेक्टिभ राखिएको हुने रहेछ। अनि समाजवादी अर्थतन्त्रमा जस्तै सामाजिक कल्याणको उद्देश्य पनि राखिएको हुने रहेछ। जस्तै सोसियलिस्ट इकोनोमिक सिस्टममा जस्तै सोसियल वेलफेयरको पनि यहाँ चाहिँ अब्जेक्टिभ चाहिँ राखिएको हुने रहेछ के। समग्र रूपमा हजुरहरूले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ मिश्रित आर्थिक प्रणालीमा चाहिँ नाफाको उद्देश्य र सामाजिक कल्याण दुईटै काम चाहिँ गर्ने रहेछ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि त्यसै गरी नम्बर 4 मा रहेको छ आर्थिक असमानतामाथि नियन्त्रण अथवा चेक अन इकोनोमिक इक्वालिटी। यस्तो आर्थिक प्रणालीमा सरकारले धनी र गरिब बीचको अन्तरलाई कम गर्नका लागि विभिन्न किसिमका उपायहरू अवलम्बन गरेको हुन्छ है। अब यस्तो आर्थिक प्रणाली अथवा मिश्रित आर्थिक प्रणालीमा चाहिँ सरकारले चाहिँ धनी र गरिब बीचको अन्तराल अथवा खाडालले चाहिँ कम गर्नका लागि चाहिँ विभिन्न किसिमका उपायहरू चाहिँ अवलम्बन चाहिँ गरेको हुन्छ। यसबाट तल्लो वर्गका मानिसको जीवनस्तरमा सुधार आउँछ र आर्थिक असमानता कम गर्न मद्दत पुग्छ है। जसले गर्दा चाहिँ तल्लो वर्गका मानिसको जीवनस्तरमा चाहिँ सुधार आउने रहेछ र आर्थिक असमानता अथवा इकोनोमिक इनइक्वालिटी चाहिँ कम हुन चाहिँ एकदमै धेरै चाहिँ मद्दत चाहिँ हुने रहेछ। हामीले चाहिँ समग्र रूपमा चाहिँ आर्थिक असमानतामाथि नियन्त्रण पनि मिश्रित आर्थिक प्रणालीको एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। क्वेसन नम्बर 12 मा चाहिँ हामीलाई अरू क्वेसन पनि सोध्ने छ। यहाँ चाहिँ दुईवटा क्वेसन सोध्छ, दुईवटा मध्ये हामीले चाहिँ एउटा मात्रै सोलुसन गर्नुपर्ने हुन्छ है। अब अरू क्वेसनको बारेमा हामीहरू छलफल गरिहालौँ। विशिष्टीकरण भनेको के हो, यसका कुनै चार फाइदाहरूको व्याख्या गर्नुहोस् भनेको छ है। क्वेसनले चाहिँ स्पेसलाइजेसन भनेको के हो, त्यसको चारवटा फाइदाहरू अथवा एडभान्टेजेसको बारेमा चाहिँ एक्सप्लेन गर्न भनेको छ। सुरुमा त विशिष्टीकरण अथवा स्पेसलाइजेसनको बारेमा बुझिहालौँ। उत्पादन प्रक्रियामा श्रमिकलाई कुनै खास काम तोक्ने प्रक्रियालाई विशिष्टीकरण भनिन्छ है। अब उत्पादन गर्दा चाहिँ कुनै एउटा श्रमिक अथवा लेबरले चाहिँ कुनै एउटा खास काम तोकिन्छ भने चाहिँ त्यस्तो एउटा प्रक्रियालाई चाहिँ हामीले विशिष्टीकरण भनेर बुझ्न सक्छौँ। सिम्पल एउटा इक्जाम्पलको रूपबाट तपाईँहरूलाई म क्लियर पार्न चाहन्छु है। जस्तै घर चाहिँ सिमेन्ट बनाउने मिस्त्री छुट्टै हुन्छ अनि इट्टाको गारो लाउने मिस्त्री छुट्टै हुन्छ हैन। तर इट्टाको गारो लाउने मिस्त्रीले चाहिँ तपाईँको काम चाहिँ यो मात्रै हो भनेर चाहिँ त्यसले चाहिँ त्यो काम छुट्याइन्छ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ विशिष्टीकरण अथवा स्पेसलाइजेसन भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी विशिष्टीकरण र श्रम विभाजनका फाइदाहरू, advantages of specialization and division of लेबरको बारेमा चाहिँ छलफल गरौँ है। तपाईहरुलाई चाहिँ इक्जाममा चाहिँ विशिष्टीकरण अथवा श्रम विभाजनका फाइदाहरू जे भने पनि एउटै कुरा सोधेको भनेर तपाईहरुले बुझ्नु होला सिम्पल रूपमा। ल, नम्बर 1 मा रहेको छ सही व्यक्ति सही ठाउँमा, right person at the right place. विशिष्टीकरण र श्रम विभाजन अन्तर्गत एउटा पुरा कामलाई विभिन्न काममा विभाजन गरिएको हुन्छ है। अब विशिष्टीकरण र श्रम विभाजन अन्तर्गत चाहिँ एउटा पुरा कामलाई चाहिँ विभिन्न काममा चाहिँ विभाजन गरिएको हुने रहेछ। कार्य सम्पादनको जिम्मेवारी छुट्याउँदा व्यक्तिलाई उसको सिप, क्षमता, रुचि अनुसार काम तोकिन्छ है। अब कार्य सम्पादनको जिम्मेवारी छुट्याउँदा चाहिँ त्यो व्यक्तिको रुचि के रहेको छ, उसको सिप के रहेको छ, क्षमता के रहेको छ, त्यो अनुसार चाहिँ कामले चाहिँ छुट्याइने रहेछ। यसरी विशिष्टीकरण र श्रम विभाजनबाट सही व्यक्ति सही ठाउँमा हुन जान्छ है। यसरी विशिष्टीकरण र श्रम विभाजनबाट चाहिँ सही व्यक्ति चाहिँ सही ठाउँमा चाहिँ हुन जान्छ है। हामीले चाहिँ सही व्यक्ति सही ठाउँमा पनि विशिष्टीकरण अथवा श्रम विभाजनको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 1 पोइन्ट हामीहरू क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ सिपमा सुधार अथवा इम्प्रुभमेन्ट इन स्किल्स। अभ्यासले मानिसलाई सिद्ध बनाउँछ। जब एउटा मानिसले उही काम बारम्बार गर्दछ आफ्नो सिप सुधार गर्न बाध्य हुन्छ। तसर्थ विशिष्टीकरण र श्रम विभाजनबाट श्रमिकको सिपमा सुधार आउँछ है। अब मान्छेले चाहिँ एउटा काम चाहिँ बारम्बार गर्यो भने चाहिँ त्यो कामप्रति चाहिँ ऊ चाहिँ पोख्त हुन्छ अथवा त्यो कामलाई चाहिँ सुधार्न चाहिँ बाध्य हुन्छ, जसले गर्दा चाहिँ उसको सिपमा चाहिँ सुधार आउने भयो अथवा इम्प्रुभमेन्ट इन स्किल्स चाहिँ हुने भयो के। सो हामीले समग्र रूपमा बुझ्नु पर्दा चाहिँ सिपमा सुधार पनि विशिष्टीकरण अथवा श्रम विभाजनको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ। अनि नम्बर 3 मा रहेको छ उत्पादनमा वृद्धि अथवा इन्क्रिज इन प्रोडक्सन। विशिष्टीकरण र श्रम विभाजन नभएको अवस्थामा श्रमिकको उत्पादनमा कम हुन्छ है। अब विशिष्टीकरण र श्रम विभाजन चाहिँ यदि भएन भने चाहिँ त्यति बेला चाहिँ उत्पादनमा चाहिँ कम आउने भइहाल्यो। विशिष्टीकरण र श्रम विभाजनले मेसिनको प्रयोगलाई बढाउँछ, जसबाट उत्पादन पनि बढ्न जान्छ है। अब विशिष्टीकरण र श्रम विभाजन भयो भने चाहिँ त्यहाँ चाहिँ मेसिनको प्रयोग बढ्ने भयो। यदि मेसिनको प्रयोग बढ्यो भने चाहिँ उत्पादनमा पनि वृद्धि हुने भयो अथवा इन्क्रिज इन प्रोडक्सन हुने भयो। हामीले समग्र रूपमा चाहिँ विशिष्टीकरण अथवा श्रम विभाजनको फाइदा चाहिँ उत्पादनमा वृद्धि पनि लिन सक्छौँ है। त्यसै गरी नम्बर 4 मा रहेको छ आविष्कार अथवा इन्भेन्सन्स। विशिष्टीकरण र श्रम विभाजन अन्तर्गत जब एउटा कामदारले बारम्बार उही काम गर्दछ तब उसको मस्तिष्कमा केही नयाँ विचारहरू उत्पन्न हुन्छन्, यसबाट नयाँ आविष्कारहरू हुन्छन् है। विशिष्टीकरण र श्रम विभाजनले गर्दा चाहिँ एउटा मानिसले चाहिँ बारम्बार चाहिँ काम गर्ने भयो, बारम्बार चाहिँ एउटै काम गर्यो भने चाहिँ उसको मस्तिष्कमा चाहिँ केही नयाँ विचारहरू चाहिँ उत्पन्न हुन्छ। जब चाहिँ मस्तिष्कमा नयाँ विचारहरू उत्पन्न हुन्छ नि तब चाहिँ त्यहाँ चाहिँ केही आविष्कार हुने चाहिँ एकदमै धेरै सम्भावना हुन्छ। समग्र रूपमा भन्नुपर्दा चाहिँ आविष्कार अथवा इन्भेन्सन पनि हामीले विशिष्टीकरणको फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। सो हामीले अर्को क्वेसनको बारेमा पनि छलफल गरिसक्यौँ। तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ 12 नम्बर क्वेसनमा चाहिँ दुईवटा क्वेसन सोध्छ, तपाईँहरूले चाहिँ जुन क्वेसन चाहिँ सजिलो लाग्छ त्यही क्वेसन चाहिँ सल्भ गर्नु होला है। ल अब क्वेसन नम्बर 13 को बारेमा पनि छलफल गरिहालौँ। क्वेसन नम्बर 13 मा रहेको छ रिकार्डोको लगान सिद्धान्तलाई व्याख्या गर्नुहोस् है। अब सिद्धान्तको भएछ हैन, रिकार्डोको लगान सिद्धान्तलाई चाहिँ हामीलाई व्याख्या गर्नुहोस् भनेर 5 अङ्कमा यसरी प्रश्न सोधेको छ। सुरुमा त हामीले रिकार्डोको लगान सिद्धान्तको केही हिस्ट्री अथवा इतिहासको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। अर्थशास्त्री डेभिड रिकार्डोद्वारा प्रतिपादित लगानको सिद्धान्तले उनकै नामको आधारमा नामकरण गरी रिकार्डोको लगान सिद्धान्त भनिएको है। अब अर्थशास्त्र डेभिड रिकार्डोद्वारा जुन चाहिँ प्रतिपादित अथवा उनले चाहिँ स्थापना गरेको लगान सिद्धान्तले चाहिँ उनकै नामको आधारमा चाहिँ नामकरण गरी चाहिँ रिकार्डोको लगान सिद्धान्त चाहिँ भनिएको रहेछ। उनले सन् 1817 मा प्रकाशित आफ्नो पुस्तक राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्तमा यो सिद्धान्त प्रतिपादन गरेका हुन् है। अब उनले चाहिँ सन् 1817 मा चाहिँ प्रकाशित आफ्नो पुस्तक जुन पुस्तकको नाम रहेको थियो राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्त भन्ने पुस्तकमा चाहिँ उनले चाहिँ रिकार्डोको लगान सिद्धान्त अथवा यो सिद्धान्तलाई चाहिँ प्रतिपादन गरेका हुन् अथवा स्थापना गरेका हुन् भनेर तपाईहरुले चाहिँ सिम्पल रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले चाहिँ रिकार्डोको लगान सिद्धान्तको इतिहासको बारेमा लेखिसकेपछि चाहिँ अब रिकार्डोका अनुसार लगान भनेको के हो अथवा रेन्ट भनेको के हो त्यसको बारेमा पनि थोरै केही कुरा बुझिहालौँ। उनका अनुसार लगान भनेको भूमिको उब्जनीको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाश शक्ति प्रयोग गरे बापत भूमिपतिलाई भुक्तान गरिन्छ है। अब उनका अनुसार लगान भनेको चाहिँ भूमिको उब्जनीको त्यो भाग रहेछ जुन भूमिको मौलिक र अविनाश शक्ति प्रयोग गरे बापत चाहिँ भूमिपतिलाई चाहिँ भुक्तान गरिन्छ। सिम्पल रूपमा तपाईहरुले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ जस्तै जसले चाहिँ जग्गा भाडामा लिएको छ नि त्यो जग्गा भाडामा लिएको व्यक्तिले चाहिँ त्यो जस्तै भूमिपति जसको चाहिँ जग्गा हुन्छ नि त्यो व्यक्तिलाई चाहिँ त्यसको जुन भूमिपतिको जग्गा लिए बापत चाहिँ भाडामा लिएको व्यक्तिले चाहिँ त्यसको जमिन प्रयोग गरे बापत चाहिँ त्यो भूमिपतिले चाहिँ केही पैसा रकम चाहिँ त्यसले चाहिँ दिन्छ भने चाहिँ त्यसले नै लगान भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। सिम्पल रूपमा रिकार्डोले नै त्यही भन्न खोजेका छन् है। अब चाहिँ हामी यो सिद्धान्तको मान्यताहरू अथवा एजम्सनको बारेमा चाहिँ छलफल गरौँ है।
मान्यताहरू भनेको चाहिँ के हो भने चाहिँ यो सिद्धान्त अथवा रिकार्डोको लगान सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त, यो कुराहरू भएपछि चाहिँ रिकार्डोको लगान सिद्धान्त चाहिँ हुन्छ भनेर चाहिँ हामीले मान्यता भनेर बुझ्न सक्छौँ। रिकार्डोको लगान सिद्धान्त निम्नलिखित मान्यतामा आधारित छ। नम्बर 1 मा रहेको छ लगान भूमिबाट मात्र प्राप्त हुन्छ है। अब यो सिद्धान्तले चाहिँ के भन्छ भने चाहिँ लगान चाहिँ यहाँ भूमिबाट मात्र अथवा ल्यान्डबाट मात्र प्राप्त हुने भयो कि। जस्तै हामीले चाहिँ व्यवहारिक जीवनमा हेऱ्यो भने त लगान त जस्तै कुनै सामान तपाईँले भाडामा दिनुभयो त्यहाँबाट पनि लगान प्राप्त हुन्छ, जस्तै कुनै सटर भाडामा दिनुभयो त्यहाँबाट पनि लगान प्राप्त हुन्छ। तर तपाईँले चाहिँ यो सिद्धान्त चाहिँ छलफल गर्दा अथवा व्याख्या गर्दा चाहिँ दिमागमा चाहिँ के कुरा चाहिँ राख्नुपर्ने हुन्छ भने चाहिँ लगान चाहिँ यहाँ चाहिँ भूमिबाट मात्र प्राप्त हुन्छ भने। त्यसै गरी नम्बर 2 मा रहेको छ भूमिको मौलिक र अविनाश शक्ति उर्वरा शक्ति हुन्छ है। अब भूमिको मौलिक र अविनाश शक्ति भने चाहिँ ओरिजिनल र इन्डेस्ट्रक्टिबल पावर भन्न खोजिएको हो। जस्तै कहिले विनाश नहुने शक्ति पनि हुन्छ, त्यहाँ चाहिँ ओरिजिनल पावर पनि हुन्छ, त्यहाँ चाहिँ उत्पादन हुने शक्ति चाहिँ एकदमै धेरै मौलिक पनि हुने भयो र अविनाश पनि हुने भयो कि भूमिको चाहिँ त्यस्तो शक्ति हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ भूमिको वैकल्पिक प्रयोग हुँदैन है। यहाँ चाहिँ ल्यान्डको चाहिँ अल्टरनेटिभ युज चाहिँ हामीले गर्दैनौँ है, भूमिको चाहिँ वैकल्पिक प्रयोग चाहिँ गर्नु मिलेन। नम्बर 4 मा रहेको छ रिकार्डोको लगान सिद्धान्त दीर्घकालीन मान्यतामा आधारित सिद्धान्त हो है। अब रिकार्डोको लगान सिद्धान्त हुनको लागि चाहिँ एकदमै धेरै लामो समय चाहिँ हुनु पर्यो, त्यहाँ चाहिँ दीर्घकालीन समय चाहिँ हुनु पर्यो, छोटो समयमा चाहिँ यो सिद्धान्त हुन चाहिँ सम्भावना चाहिँ छैन भनेर हामीले चाहिँ मान्यताहरूले चाहिँ यसरी चाहिँ बुझ्न सक्छौँ है। अब मान्यताहरूको बारेमा पनि छलफल गरिसकेपछि केही कुरालाई चाहिँ फेरि व्याख्या गरिहालौँ। लगानको यस सिद्धान्तलाई वर्णन गर्न रिकार्डोले कुनै एउटा टापुमा समान आकार र क्षेत्रफल तर फरक फरक उर्वरा शक्ति भएका चार किसिमका जग्गाका टुक्राहरूको परिकल्पना गरेका छन् है। अब लगानको चाहिँ यस सिद्धान्तलाई चाहिँ वर्णन गर्न चाहिँ रिकार्डोले चाहिँ कुनै एउटा टापुमा चाहिँ समान आकार र क्षेत्रफल तर फरक फरक उर्वरा शक्ति अथवा उत्पादन हुने शक्ति चाहिँ फरक फरक भएका चार किसिमका जग्गाका टुक्राहरूको चाहिँ परिकल्पना गरेका छन्। यी जग्गाका टुक्राहरूले चाहिँ उनले उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिसम्म क्रमशः ABCD गरी चार श्रेणीमा विभाजन गरेका छन् है। अब यी जग्गाका टुक्राले चाहिँ उनले चाहिँ उच्च उर्वरा शक्तिदेखि न्यून उर्वरा शक्तिसम्म है, एकदमै बढी उत्पादन हुने शक्तिदेखि एकदमै कम उत्पादन हुने शक्तिसम्म चाहिँ क्रमशः ABCD गरी चार श्रेणीमा भने चाहिँ फोर डिभिजनमा चाहिँ विभाजन गरेका छन् अथवा क्लासिफाई गरेका छन् भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् उर्वरा शक्तिका आधारमा A greater than B, B greater than C, C greater than D है। अर्थात् हामीले कसरी पनि बुझ्न सक्छौँ भने चाहिँ उर्वरा शक्तिका आधारमा चाहिँ ए चाहिँ बी भन्दा बढी चाहिँ उत्पादन शक्ति हुन्छ र बीमा चाहिँ सी भन्दा बढी उत्पादन हुन्छ र सीमा चाहिँ डी भन्दा बढी उत्पादन हुन्छ भनेर चाहिँ हामीले सिम्पल रूपमा चाहिँ यसरी बुझ्न सक्छौँ। मानिसहरूले सबैभन्दा पहिला सबैभन्दा उर्वर जग्गा अर्थात् श्रेणीको जग्गामा खेती गर्दछन् है। मानिसहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ सबैभन्दा चाहिँ उत्पादन हुने शक्ति भएको जग्गामा चाहिँ खेती गर्छन् होइन, त्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यदि ए श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा उब्जनीको माग बढी भएमा त्यस अवस्थामा मानिसहरू यहाँ चाहिँ बी श्रेणीको है, बी श्रेणीको जग्गामा खेती गर्न पुग्दछन्। यहाँ चाहिँ 8 भएको रहेछ, यहाँ चाहिँ बी श्रेणीको है। अब यदि ए श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा ए श्रेणीको जग्गाको चाहिँ सप्लाई भन्दा चाहिँ डिमान्ड चाहिँ बढी भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ मानिसहरू चाहिँ बी श्रेणीको जग्गामा चाहिँ खेती गर्न पुग्छन् भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। पुनः बिसी श्रेणीको जग्गाको उब्जनीको पूर्ति भन्दा माग बढी भएमा मानिसहरू यहाँनिर चाहिँ डी श्रेणीको है, कस्तो छुटेको रहेछ यहाँनिर चाहिँ डी भनेर तपाईँले बुझ्नुहोला, डी श्रेणीको जग्गामा खेती गर्न थाल्छन् है। अब पुनः बी श्रेणीको जग्गाको उब्जनीको चाहिँ पूर्ति भन्दा अथवा सप्लाई भन्दा चाहिँ डिमान्ड चाहिँ बढी भयो भने चाहिँ मानिसहरू चाहिँ डी श्रेणीको जग्गामा चाहिँ खेती गर्न थाल्छन् भनेर तपाईँहरूले बुझ्नुहोला। यहाँनिर पनि डी हो है। यहाँ डी श्रेणीको जग्गा सबैभन्दा कम उर्वरा शक्ति भएको जग्गा हो है। हामीले चाहिँ डी श्रेणीको जग्गालाई चाहिँ सबैभन्दा कम उर्वरा शक्ति भएको जग्गा भनेर बुझ्न सक्छौँ। त्यसैले डी श्रेणीको जग्गालाई सीमान्त भूमि अथवा लगानहीन भूमि भनिन्छ। यहाँनिर पनि हल्का छुटेको रहेछ, अलिकति मिस्टेक भएको रहेछ मैले पिडिएफ बनाउँदा, त्यो चाहिँ तपाईँले एडजस्ट गर्नुलाई। त्यसैले डी श्रेणीको जग्गालाई चाहिँ सीमान्त भूमि अथवा लगानहीन भूमि पनि हामीले चाहिँ भनेर बुझ्न सक्छौँ, मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ चारवटै श्रेणीका जग्गामा उत्तिकै मात्रामा पुँजी र श्रमका एकाइ प्रयोग गरी उत्पादन गरिन्छ है। यहाँ चाहिँ चारवटै श्रेणीका जग्गामा चाहिँ उत्तिकै मात्रामा पुँजी र श्रमको एकाइ चाहिँ प्रयोग गरी चाहिँ उत्पादन गर्न चाहिँ हामीले सक्छौँ भनेर बुझ्न सक्नुहुन्छ। सो हामीले यो व्याख्या गरिसकेपछि अब चाहिँ हामी तालिका रेखाचित्रको माध्यमबाट चाहिँ यसले बुझ्नेछौँ। रिकार्डोको लगान सिद्धान्तलाई तालिका रेखाचित्रमा देखाइएको छ। अब सुरुमा त तालिकाको बारेमा बुझिहालौँ है। यहाँ तालिकाको बारेमा बुझ्नुभन्दा अगाडि म तपाईँलाई रेन्टको एउटा फर्मुला लेखिदिन्छु। रेन्ट भनेको चाहिँ के हो भने चाहिँ रेन्ट बराबर फर्मुला चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। मैले इङ्ग्लिसबाटै लेख्दै रेन्ट भनेको चाहिँ intra marginal land minus marginal land हो है। रेन्टको intra marginal land minus मार्जिनल ल्यान्ड हो है। मैले चाहिँ यहाँ टेबल र फिगर चाहिँ इङ्ग्लिसमै राखिदिएको छु, तपाईहरुले पनि इङ्ग्लिसमै गराउँदा पनि केही फरक चाहिँ पर्दैन है। अब रेन्टको फर्मुला चाहिँ के रहेछ, intra marginal land minus marginal land रहेछ। अब तपाईले चाहिँ के बुझ्नुपर्छ भने चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड केले भनिन्छ, मार्जिनल ल्यान्ड केले भनिन्छ, त्यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ है। जस्तै हामीले तालिकामा चाहिँ ग्रेड्स दिएको छ एबिसिडी, यता चाहिँ प्रोडक्सन दिएको छ, यता चाहिँ कस्ट अफ प्रोडक्सन दिएको छ, यता चाहिँ रेन्ट दिएको छ है। अब हामीले चाहिँ भर्खरै माथि छलफल गरेका थियौँ नि, हामीले चाहिँ डी श्रेणीको जग्गाले चाहिँ नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड भन्छौँ भनेका थियौँ। भनेपछि त डी श्रेणीको जग्गाले चाहिँ हामीले मार्जिनल ल्यान्ड भन्ने रहेछौँ अनि एबिसी श्रेणीको जग्गाले चाहिँ हामीले चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड भन्छौँ भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ है। अब रेन्टको फर्मुला के हो, intra marginal land minus marginal land है। एबिसीले हामीले इन्ट्रा मार्जिनल ल्यान्ड भन्छौँ र डीलाई चाहिँ हामीले मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड भन्छौँ भनेर तपाईँले बुझ्नु होला। अब हामीले चाहिँ रेन्ट चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ जस्तै इन्ट्रा मार्जिनल ल्यान्ड भनेको के हो, ए होइन, अनि त्यसै गरी चाहिँ मार्जिनल ल्यान्ड भनेको के हो, डी हो। अब एबाट चाहिँ डीमा रहेको चाहिँ प्रोडक्सन चाहिँ घटाइदिनुहोस् कि, जस्तै 40 माइनस 10 गरिदिनुहोस् कति हुन्छ, 30 हुन्छ। त्यसै गरी चाहिँ अब बी चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड हो, डी चाहिँ हाम्रो चाहिँ के हो, मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड हो। त्यसै गरी चाहिँ अब बीमा रहेको प्रोडक्सनबाट चाहिँ डीमा रहेको चाहिँ प्रोडक्सन घटाइदिनुहोस् के, 30 माइनस 10 कति हुन्छ, 20 भयो। त्यसै गरी सी चाहिँ इन्ट्रा मार्जिनल ल्यान्ड हो, डी चाहिँ हाम्रो मार्जिनल ल्यान्ड हो क्या। अनि 20 माइनस 10 गरिदिनु कति हुन्छ, 10 भयो क्या। अनि डी ग्रेडको ल्यान्डको चाहिँ हामीले रेन्ट पत्ता लगाउँदा चाहिँ यहाँ चाहिँ 10 माइनस 10 हुन्छ, किनभने चाहिँ हामीले चाहिँ डी ग्रेडको ल्यान्डबाट चाहिँ जति पनि उत्पादन गर्छौँ नि त्यो उत्पादन र जस्तै हामीले जति लागत लागेको थियो र डी ग्रेडको ल्यान्डबाट जति उत्पादन भयो नि त्यो चाहिँ बराबर हुन्छ। जस्तै डी ग्रेडको ल्यान्डबाट चाहिँ मानौ 1 लाखको उत्पादन भयो अनि हामीले चाहिँ त्यहाँ चाहिँ खर्च नै 1 लाख लागेको थियो कि लागत नै 1 लाख लागेको थियो भने त लागत र उत्पादन बराबर भयो, त्यही भएर चाहिँ 10 माइनस 10 भयो अनि त्यसैले चाहिँ यहाँ 0 भयो है। तपाईँले यसरी बुझ्नु होला है, क्लियर हुनु भइसक्यो नि। अब हामीले तालिकाको बारेमा बुझिसक्यौँ। अब तालिका बुझिसकेपछि त सिम्पलै तालिका अनुसार नै हामीले चाहिँ रेखाचित्रलाई बनाउनु पर्ने हुन्छ। हल्का सानो बनाउन चाहे मैले यता, हामीले यता एक्स एक्सिसमा चाहिँ ग्रेड्स अफ ल्यान्ड राख्न सक्छौँ र वाइ एक्सिसमा चाहिँ प्रोडक्सन राख्न सक्छौँ। अनि हाम्रो चाहिँ एबिसिडी चाहिँ ग्रेड्स अफ ल्यान्ड भइहाल्यो, प्रोडक्सन चाहिँ हाम्रो चाहिँ 40 सम्म चाहिँ मैले यहाँ चाहिँ 50 सम्म चाहिँ राखेँ है। अनि यहाँ रङ्गाएको भाग चाहिँ रङ्गाएको भागबाट चाहिँ हामीले चाहिँ रेन्ट अथवा लगान चाहिँ उठाउन सक्छौँ अनि नरङ्गाएको भागबाट चाहिँ हामीले चाहिँ लगान चाहिँ अथवा रेन्ट चाहिँ उठाउन सक्दैनौँ के। अनि यो नरङ्गाएको भागले चाहिँ हामीले डी ग्रेडको ल्यान्ड भन्छौँ अनि रङ्गाएको भागले चाहिँ हामीले चाहिँ एबिसी ग्रेडको ल्यान्ड भन्छौँ के। क्लियर हुनु भइसक्यो नि। तालिका बुझिसकेपछि त रेखाचित्र त खासै केही गाह्रो नै छैन है। अब हामीले हल्का यो रेखाचित्रलाई पनि थोरै केही कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ। रेखाचित्रमा एक्स अक्षमा जग्गाको श्रेणीहरू र वाइ अक्षमा मकैको उत्पादन देखाइएको छ। रेखाचित्रमा चाहिँ एक्स अक्षमा चाहिँ जग्गाको श्रेणीहरू देखाइएको रहेछ र वाइ अक्षमा चाहिँ प्रोडक्सनको ठाउँमा चाहिँ मेज प्रोडक्सन लेख्नुलाई मकैको उत्पादनहरू चाहिँ देखाइएको रहेछ। यहाँनिर चाहिँ सी लेख्नु होला है। यहाँ ए बी र सी श्रेणीका जग्गाले प्राप्त गर्ने लगानलाई रेखाचित्रमा विभिन्न किसिमको छाया पारी देखाइएको छ है। भर्खर मैले भनेको कुरा छ हैन। यहाँ चाहिँ एबिसीबाट जुन चाहिँ श्रेणीको जग्गा छ नि त्यहाँबाट चाहिँ लगान प्राप्त हुनेले चाहिँ हामीले चाहिँ रेखाचित्रमा चाहिँ छाया पारेर अथवा रङ्गाएर चाहिँ देखाएका छौँ भनेको छ। यहाँ रेखाचित्र अनुसार ए बी र सी श्रेणीका जग्गाबाट क्रमशः 30 केजी, 20 केजी र 10 केजी मकै लगानको रूपमा प्राप्त भएको छ है। अब रेखाचित्रको आधारमा ए बी र सी श्रेणीको जग्गाबाट चाहिँ 30 केजी, 20 केजी र 10 केजी मकै चाहिँ लगानको रूपमा प्राप्त भएको छ। यहाँनिर दियो कस्तो यो हल्का बिग्रेको रहेछ, त्यसको लागि चाहिँ सरी। यहाँ डी श्रेणीको जग्गाबाट भएको मकैको उब्जनीले यसको उत्पादन लागत मात्र उठाउँछ है। यहाँ डी श्रेणीको जग्गाबाट भएको मकैको उत्पादनले चाहिँ यसको उत्पादन लागत मात्र उठाउने भयो। त्यसैले डी श्रेणीको जग्गाले सीमान्त भूमि अथवा लगानहीन भूमि भनिन्छ। त्यसैले डी श्रेणीको जग्गाले चाहिँ हामीले सीमान्त भूमि अथवा लगानहीन भूमि मात्र भन्ने रहेछौँ है। अघि मैले माथि पनि इक्जाम्पल दिएको थिएँ नि, डी श्रेणीको जग्गाबाट चाहिँ हामीले चाहिँ जति उत्पादन गर्छौँ नि त्यसको लागत चाहिँ त्यति नै हुन्छ, त्यही भएर चाहिँ त्यहाँ बराबर हुने भयो कि। त्यसैले चाहिँ हामीले चाहिँ डी श्रेणीको जग्गाले चाहिँ सीमान्त भूमि अथवा लगानहीन भूमि भनेर पनि बुझ्न सक्छौँ है। कहिलेकाहीँ तपाईँहरूले एक अङ्कमा पनि प्रश्न सोधिराखेको हुन्छ है, डी श्रेणीको जग्गाले किन सीमान्त भूमि अथवा लगानहीन भूमि भनिन्छ भनेर सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईँले उत्तर चाहिँ कसरी लेख्न सक्नुहुन्छ भने चाहिँ डी श्रेणीको जग्गाबाट उत्पादन हुने र त्यसमा लागेको लागत चाहिँ बराबर हुन्छ, त्यसैले डी श्रेणीको जग्गाले चाहिँ सीमान्त भूमि अथवा लगानहीन भूमि भनिन्छ भनेर यसरी चाहिँ उत्तर चाहिँ लेख्न तपाईँहरूले चाहिँ सक्नुपर्ने हुन्छ है। सो हामीले क्वेसन नम्बर 13 को बारेमा पनि छलफल गरिसक्यौँ। अब चाहिँ हामी क्वेसन नम्बर 14 को बारेमा बुझिहालौँ। क्वेसन नम्बर 14 मा चाहिँ हामीले चाहिँ एउटा टेबल खालको क्वेसन चाहिँ सोधेको छ, न्युमेरिकल खालको हैन। Answer the following question based on the given table भनेको छ। हामीले चाहिँ यता युनिट्स अफ गुड्स सोल्ड दिएको छ, यता चाहिँ प्राइस दिएको छ, यता चाहिँ टोटल रेभिन्यू दिएको छ, एभरेज रेभिन्यू दिएको छ, मार्जिनल रेभिन्यू दिएको छ है। अब हामीले चाहिँ युनिट्स अफ गुड्स सोल्ड अथवा यसलाई हामीले आउटपुट अथवा क्यू पनि भन्न सक्छौँ, जुन चाहिँ हामीले क्वेसनमा दिएको छ 1 2 3 4। अनि प्राइस पनि हामीले क्वेसनमा दिएको छ 35 30 25 20 है। अनि हामीले चाहिँ ए नम्बरमा चाहिँ के भनेको छ भने चाहिँ कम्प्लिट the given table है, दिएको तालिका चाहिँ पुरा गर्नुहोस् भनेको छ। बीमा चाहिँ के भनेको छ भने चाहिँ draw MR and AR curves from the completed table भनेको छ, पुरा गरिएको तालिकाबाट सीमान्त आय र औसत आय वर्ग रेखा चाहिँ खिच्नुहोस् भनेको छ हैन। ल अब यसको सोलुसन गरौँ है त।
यहाँ चाहिँ मैले इङ्ग्लिसमा राखिदिएको छु, इङ्ग्लिसमा लेखे पनि तपाईँले केही हुन्न, त्यही पनि अब तपाईँले नेपालीमा लेख्ने भए चाहिँ जस्तै प्राइसको ठाउँमा चाहिँ मूल्य राख्नुला, टिआरको ठाउँमा चाहिँ कुल आय राख्नुला, यसरी चाहिँ गर्नु होला है। सो तपाईँहरूले यसलाई नेपालीमा पनि लेख्न सक्नुहुन्छ है। अब हामीले युनिट्स अफ गुड्स सोल्ड अथवा क्यू चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो, अनि प्राइस पनि हामीले क्वेसनमै दिएको कुरा हो है। अब हामीले चाहिँ टोटल रेभिन्यू, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू चाहिँ पत्ता लगाउन भनेको थियो। अब टोटल रेभिन्यू पत्ता लगाउने फर्मुला चाहिँ तपाईँले थाहा हुनुपर्छ है। टिआरको फर्मुला चाहिँ के हो? प्राइस इन्टु क्वान्टिटी हो के। अब हामीसँग प्राइस पनि छ, क्वान्टिटी पनि छ भने त दुईटाले सिम्पल मल्टिप्लाई गर्दा त हामीले टिआर पत्ता लगाउन सक्छौँ नि। जस्तै 1 into 35 35, 2 into 30 60, 3 into 25 75, 4 into 20 80, यसरी चाहिँ हामीले चाहिँ टिआर क्यालकुलेट गर्न सक्छौँ। टिआर क्यालकुलेट गर्ने क्लियर हुनु भइसक्यो नि। अब एआर चाहिँ कसरी क्यालकुलेट गर्न सक्छौँ भने चाहिँ एआरको फर्मुला चाहिँ टिआर डिभाइड बाई क्यू हो। हामीले टिआर पत्ता लगाइसक्यो, हामीसँग क्यू पनि छ भने चाहिँ अब टिआरले चाहिँ क्यूलाई डिभाइड गरिदिनुहोस् के। 35 डिभाइड बाई 1 कति भयो? 35, 60 डिभाइड बाई 2 कति भयो? 30, 75 डिभाइड बाई 3 कति भयो? 25, 80 डिभाइड बाई 4 कति भयो? 20। यसरी चाहिँ हामीले एआर पनि पत्ता लगाउन सक्यौँ। अब त्यसै गरी हामीले एमआर पत्ता लगाउनु पर्ने हुन्छ। एमआर चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ यसको फर्मुला चाहिँ के हो भने चाहिँ change in total revenue divide by change in quantity sold होइन। टोटल रेभिन्यूमा चाहिँ कति चेन्ज आउँदा चाहिँ क्वान्टिटी सोल्डमा चाहिँ कति चेन्ज आयो त्यसलाई नै हामीले चाहिँ एमआर भनेर बुझ्न सक्छौँ। जस्तै हेर्नुलाई, जस्तै क्वान्टिटी सोल्डमा चाहिँ 1बाट 2मा जाँदा चाहिँ टोटल रेभिन्यूमा चाहिँ 35बाट 60मा जाँदा चाहिँ कतिको चेन्ज आयो होइन। 35बाट 60मा जाँदा चाहिँ कतिको चेन्ज आयो? 25को चेन्ज आयो के। अनि सुरुमा चाहिँ हामीले यहाँ 35को 35 लेख्छौँ। किन 35को 35 लेख्छौँ भने चाहिँ यहाँ चाहिँ चेन्ज भएको हुन्न कि। जस्तै यहाँ चाहिँ चेन्ज हुनुपर्छ कि दुईवटै, तर यहाँ चाहिँ चेन्ज भएको हुन्न। सुरुमा त 1को 1मै हुन्छ भने त 35को 35 लेख्नु पर्यो नि। अब चेन्जेस हुँदाखेरि पो बल्ल कतिको चेन्ज हुन्छ त्यो लेख्ने हो। जस्तै सुरुमा 1बाट 2मा जाँदा चाहिँ 35बाट 60मा जाँदा चाहिँ 25को चेन्ज भयो, यसरी लेख्ने कि क्लियर हुनुभयो नि। त्यसै गरी 2बाट 3मा जाँदा चाहिँ 60बाट 75मा जाँदा कतिको चेन्ज आयो? 15को चेन्ज आयो नि। त्यसै गरी 3बाट 4मा जाँदा चाहिँ अब 75बाट 80मा जाँदा कतिको चेन्ज आयो? 5को चेन्ज आयो। यसरी चाहिँ हामीले एमआर पत्ता लगाउन सक्छौँ। अनि एमआर पत्ता लगाउने अर्को टेक्निक पनि रहेको छ। अर्को टेक्निक चाहिँ के हो भने चाहिँ TR2 minus TR1। जस्तै अहिले 60लाई TR2 मानौँ अनि 35लाई TR1 मानौँ कि। जस्तै 60 माइनस 35 कति हुन्छ? 25 हुन्छ। त्यसै गरी 75लाई TR2 मानौँ, 60लाई TR1 मानौँ, 75 माइनस 60 कति हुन्छ? 15। त्यसै गरी 80लाई TR2 मानौँ, 75लाई TR1 मानौँ है। 80 माइनस 75 कति हुन्छ? 5। यसरी पनि हामीले चाहिँ एमआर पत्ता लगाउन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। टेबल क्लियर भइसकेपछि त चित्र बनाउनु चाहिँ हामीले खासै केही गाह्रो नै हुन्न है। हल्का सानो बनाएँ मैले। हामीले यता चाहिँ एक्स एक्सिसमा चाहिँ क्वान्टिटी सोल्ड राख्छौँ अनि वाइ एक्सिसमा चाहिँ हामीले एआर र एमआर राख्छौँ है। हामीले चाहिँ एआर र एमआर पत्ता लगाउन भनेको थियो अथवा कोर्न भनेको थियो होइन। अब सिम्पल 1 2 3 4 चाहिँ क्वान्टिटी सोल्डमा रहेको कुरा भइहाल्यो। अनि एआर र एमआरको टोटल हाईसम्म कति रहेको छ? एआरको चाहिँ हाम्रो टोटल 35 छ, एमआर पनि 35 छ भने चाहिँ 40सम्म मैले यहाँ राखेँ होइन। अब हाम्रो चाहिँ कसरी चित्र कोर्न सक्छौँ भने चाहिँ जस्तै सुरुमा एआरको कुरा गरौँ है। एआरको कुरा जस्तै 1 हुँदा क्वान्टिटी सोल्ड 1 हुँदा चाहिँ एआर कति रहेको छ? 35 रहेको छ नि, सिम्पल 35मा राख्ने के। फेरि पनि एआरकै कुरा गरौँ है। क्वान्टिटी सोल्ड 2 हुँदा चाहिँ हाम्रो चाहिँ एआर कति रहेको छ? 30 रहेको छ। अब त्यसै गरी हामीले चाहिँ 30मा चाहिँ राख्नु पर्यो कि एआर। अनि एमआरको पनि सेम त्यसै गरी नै हामीले चाहिँ रेखाचित्र कोर्ने हो। जस्तै क्वान्टिटी सोल्ड 1 हुँदा चाहिँ एमआर कति रहेको छ? 35 रहेको छ, 35मा राख्यौँ। अनि फेरि क्वान्टिटी सोल्ड 2 हुँदा चाहिँ एमआर कति रहेको छ? 25 रहेको छ। जस्तै क्वान्टिटी सोल्ड चाहिँ हाम्रो 2 हुँदा चाहिँ एमआर कति भयो? 25 भयो कि। यसरी चाहिँ हामीले चाहिँ रेखाचित्र चाहिँ कोर्न सक्छौँ सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। यसरी हामीले चाहिँ इक्जाममा सल्भ गर्यो भने चाहिँ सजिलो रूपमा चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्छौँ। ल अब क्वेसन नम्बर 15 को बारेमा छलफल गरिहालौँ। क्वेसन नम्बर 15 मा चाहिँ हामीले चाहिँ न्युमेरिकल प्रब्लम खालको क्वेसन सोधेको छ। यो चाहिँ हामीले चाहिँ 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। मैले चाहिँ क्वेसन नम्बर 15 लाई चाहिँ इङ्ग्लिसबाट राखिदिएको छु। किन इङ्ग्लिसमा राखिदिएको छु भने चाहिँ मैले नेपाली मिडियमको लागि पनि भिडियो बनाउने गरेको छु, इङ्ग्लिस मिडियमको लागि पनि भिडियो बनाउने गरेको छु के। अनि इङ्ग्लिस मिडियमको लागि भिडियो बनाउँदा चाहिँ मैले यो सोलुसन गरिसकेको हुन्छु, अनि नेपाली मिडियमको लागि फेरि छुट्टै सोलुसन गर्दा चाहिँ डबल काम हुन्छ। त्यसैले चाहिँ मैले इङ्ग्लिस मिडियमकै यहाँ चाहिँ सल्भ गरेर राखिदिएको छु होइन। जस्तै तपाईँले चाहिँ इङ्ग्लिसबाट नै सल्भ गर्दा पनि इक्जाममा चाहिँ मार्क्स चाहिँ पाउनुहुन्छ। न्युमेरिकल क्वेसन चाहिँ तपाईँले इङ्ग्लिसबाट सल्भ गरे पनि हुन्छ है, अरू चाहिँ नेपालीबाट लेख्नु होला। बुझ्नुभयो नि मैले भनेको कुरा होइन। अब क्वेसनमा गइहालौँ। क्वेसनमा भनेको छ लेट कस्ट फङ्सन टिसी बराबर 100 प्लस 12 क्यू स्क्वायर दिएको छ and the demand function price चाहिँ हामीलाई कति दिएको छ? 200 माइनस 8 क्यू दिएको छ। Find output and price at equilibrium line है। अब क्वेसनले चाहिँ सिम्पल चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ टोटल कस्ट चाहिँ यति दिएको छ अरे, अनि डिमान्ड फङ्सन अथवा प्राइस चाहिँ हामीले यति दिएको छ अरे के। अनि हामीले चाहिँ क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ आउटपुट उत्पादन पत्ता लगाउन भनेको छ र प्राइस अथवा मूल्य पत्ता लगाउन भनेको छ है। केमा रहेर? इक्विलिब्रियम लाइन अथवा सन्तुलन बिन्दुमा रहेर चाहिँ हामीले चाहिँ आउटपुट र प्राइस चाहिँ फाइन्ड गर्न भनेको छ क्वेसनले। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि।
अब हामीले चाहिँ क्वेसनमा दिएको कुरा चाहिँ के हो भने चाहिँ टोटल कस्ट हो एउटा, अर्को चाहिँ प्राइस हो। यहाँसम्म चाहिँ क्वेसनमा दिएको कुरा होइन। अब हामीले चाहिँ इक्विलिब्रियम लाइन अथवा सन्तुलन बिन्दुमा चाहिँ एमआर र एमसी बराबर हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ है। जस्तै हामीले चाहिँ चार पार्टमा पनि पढेको जस्तै त्यत्रो चारवटा फिगर बनाएर पढेका थियौँ नि, एमआर र एमसी बराबर हुन्छ भन्ने। अब एमआर र एमसी बराबर हुन्छ भन्ने तपाईँलाई थाहा छ भने त सुरुमा त हामीले एमआर र एमसी त पत्ता लगाउनु पर्यो नि। सुरुमा एमसी पत्ता लगाऊ, किन एमआर र एमसी पत्ता लगाउन परेको छ भने चाहिँ यहाँ इक्विलिब्रियम लाइनमा एमआर र एमसी बराबर हुन्छ, त्यसैले एमआर र एमसी चाहिँ यहाँ पत्ता लगाउन परेको छ भनेर तपाईँले सिम्पल रूपमा चाहिँ बुझ्नु होला है। अब सुरुमा एमसी पत्ता लगाउनलाई चाहिँ हामीसँग टिसी दिएको छ क्वेसनमा। अब टोटल कस्टले चाहिँ फर्स्ट डेरिभेटिभ गर्यो भने चाहिँ हामीले चाहिँ मार्जिनल कस्ट चाहिँ पत्ता लगाउन सक्छौँ के। अनि तपाईँहरूले चाहिँ फर्स्ट डेरिभेटिभ गर्न चाहिँ आउनुपर्छ है। यदि तपाईँ क्लास 12 को स्टुडेन्ट हुनुहुन्छ भने फर्स्ट डेरिभेटिभ गर्न चाहिँ आउनु नै पर्छ, किनभने चाहिँ हामीले क्लास 11 को इकोनोमिक्समा पनि फर्स्ट डेरिभेटिभको बारेमा चाहिँ पढेका थियौँ। त्यही पनि मैले फर्स्ट डेरिभेटिभको बारेमा चाहिँ लेखिदिएको छु अथवा म तपाईँलाई चाहिँ बुझाउने छु। किनभने चाहिँ मैले जस्तै यहाँ 100 प्लस 12 क्यू स्क्वायरलाई सिधै 24 क्यू लेखेको हुन्छु, अनि धेरैले कमेन्ट गर्नुभएको हुन्छ कि सर यो 24 क्यू कसरी आयो, कसरी आयो, डेरिभेटिभ कसरी गरेको भन्नुहुन्छ। सो त्यो डेरिभेटिभ कसरी गर्ने त्यो कुरा चाहिँ म तपाईँलाई अब क्लियर पार्छु है। जस्तै तपाईँले एउटा के कुरा चाहिँ बुझ्नुपर्छ भने जहिले पनि हामीले चाहिँ फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ डेरिभेटिभको चाहिँ जहिले पनि नम्बर कन्स्ट्यान्टको चाहिँ 0 हुन्छ। जस्तै 100 को डेरिभेटिभ चाहिँ के हो 0, 5 को डेरिभेटिभ चाहिँ के हो 0, 200 को डेरिभेटिभ चाहिँ के हो 0 है। कन्स्ट्यान्टको डेरिभेटिभ चाहिँ जहिले पनि 0 हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला, क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी अब 12 क्यू स्क्वायरले चाहिँ 24 क्यू कसरी बनाएको भने चाहिँ सुरुमा त 8 क्यू स्क्वायरको मैले यहाँ इक्जाम्पल राखिदिएको छु यो नोट भनेर, त्यो 8 क्यू स्क्वायरको बारेमा बुझौँ अनि बल्ल 12 क्यू स्क्वायरको बारेमा बुझौँ होला है। अब डेरिभेटिभ फर्स्ट डेरिभेटिभ निकाल्ने फर्मुला चाहिँ एन क्यू एन माइनस 1 हो है। यो फर्मुला चाहिँ यो तपाईँले सिम्पलै बुझ्नु होला। अब 8 क्यू स्क्वायरको जस्तै 8 को 8 राख्यो हामीले, अब एन को ठाउँमा चाहिँ स्क्वायर जस्तै यहाँ 2 छ नि, 2 छ भने एन को ठाउँमा 2 राख्नु पर्यो के, एन को ठाउँमा 3 भएको भए चाहिँ 3 राख्नु पर्थ्यो। अहिले एन को ठाउँमा हामीसँग 2 छ भने चाहिँ एन को ठाउँमा 2 राख्नु पर्यो, अनि क्यू को क्यू भइहाल्यो। अब एन को ठाउँमा कति राख्नु पर्यो, 2 राख्नु पर्यो कि, अनि 2 माइनस 1 कति हुन्छ, 1 हुन्छ है। 8 को 8 भइहाल्यो, अनि 2 क्यू को 2 क्यू भइहाल्यो, 2 माइनस 1 कति हुन्छ, 1 हुन्छ भनेपछि चाहिँ 8 इन्टु 2 कति भयो, 16 क्यू भयो कि। सिम्पल यसरी चाहिँ हामीले चाहिँ फर्स्ट डेरिभेटिभ गर्न सक्छौँ, क्लियर हुनु भइसक्यो नि। अब 12 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ गर्न तपाईँले आउने भइहाल्यो। जस्तै आफै एकपल्ट सोच्नुहोस् त, जस्तै 12 को 12 राखिहाल्यो हामीले यहाँ, अब क्यू स्क्वायरको ठाउँमा माथि स्क्वायर छ भने एन को ठाउँमा 2 राख्नु पर्यो, अनि क्यू को क्यू भइहाल्यो, फेरि एन को ठाउँमा 2 राख्नु पर्यो, माइनस 1 गर्दा चाहिँ अनि 12 को 12 भइहाल्छ, 2 क्यू स्क्वायर अनि 2 माइनस 1 गर्दा 1 भइहाल्छ, 12 इन्टु 2 कति हुन्छ, 24 क्यू। यसरी चाहिँ 24 क्यू आएको है। अनि मैले भर्खरै तपाईँले पनि भनिहालेँ 100 को चाहिँ तपाईँले जस्तै कन्स्ट्यान्टको चाहिँ जहिले पनि 0 हुन्छ डेरिभेटिभ है। अब सिम्पल हामीले टिसीले चाहिँ फर्स्ट डेरिभेटिभ गर्दा चाहिँ 100 को 0 हुन्छ, 0 प्लस अनि 12 क्यू स्क्वायरको चाहिँ 24 क्यू हुन्छ, 0 प्लस 24 क्यू, 24 क्यू चाहिँ हामीले यसरी सोल्युसन गरेको, क्लियर हुनु भइसक्यो नि। फर्स्ट डेरिभेटिभको बारेमा पनि हामी क्लियर भइसक्यौँ। अब त्यसै गरी अब हामीले मार्जिनल कस्ट त निकालिसक्यौँ, अब हामीले चाहिँ मार्जिनल रेभिन्यू पनि चाहिन्छ क्या। मार्जिनल रेभिन्यू निकाल्न त हामीलाई अब क्वेसनमा त प्राइस मात्र दिएको छ, प्राइस दिएको छ भने त सुरुमा टोटल रेभिन्यू चाहिँ हामीले पत्ता लगाउनु पर्यो के। अब टोटल रेभिन्यू पत्ता लगाउने फर्मुला के हो, प्राइस इन्टु क्वान्टिटी हो के। अब प्राइस हामीलाई क्वेसनमा दिएको छ, क्वान्टिटी क्यू को क्यू भइहाल्यो। जस्तै अब प्राइस कति दिएको छ, 200 माइनस 8 क्यू दिएको छ, क्यू को क्यू जस्तै 200 इन्टु क्यू 200 क्यू भइहाल्यो, अनि 8 क्यू इन्टु क्यू कति भयो, 8 क्यू स्क्वायर भयो। सिम्पल हाम्रो चाहिँ टोटल रेभिन्यू चाहिँ यो भयो। अब हामीले टोटल रेभिन्यू पत्ता लगाइसकेपछि त मार्जिनल रेभिन्यू त पत्ता लगाउन सक्छौँ नि सिम्पल रूपमा होइन। अब टोटल रेभिन्यूलाई चाहिँ फर्स्ट डेरिभेटिभ गरिदियो भने त मार्जिनल रेभिन्यू चाहिँ पत्ता लगाउन सक्यो है। अब हाम्रो टोटल रेभिन्यू त 200 क्यू माइनस 8 क्यू स्क्वायर आएको छ। अब 200 क्यू को डेरिभेटिभ चाहिँ 200 हुन्छ। अब कसरी हुन्छ यो कुरा पनि म सिम्पल तपाईँलाई भनिदिइहाल्छु है। जस्तै अब हाम्रो फर्स्ट डेरिभेटिभ निकाल्ने फर्मुला के हो, एन क्यू एन माइनस 1 हो होइन। 200 को 200 लेखिहाल्यो है, हल्का यो फेरि मैले प्रयोग नगर्ने भएर अलिकति लेख्न चाहिँ गाह्रो हुन्छ। अब 200 को 200 लेखिहाल्यो। अब एन को ठाउँमा के लेख्ने त, अब क्यू को पावरमा माथि केही पनि हुन्न भनेपछि 1 हुन्छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। अब एन को ठाउँमा चाहिँ हामीले 1 राख्छौँ है, यहाँ हल्का फुल स्टप गरिहालेँ, यो चाहिँ मल्टिप्लाई भयो है। एन को ठाउँमा हामीले के राख्छौँ, 1 राख्छौँ है। हामीले सिम्पल एन को ठाउँमा 1 राख्यौँ होइन, एन को ठाउँमा 1 राख्यो। अब क्यू को ठाउँमा क्यू भइहाल्यो होइन, क्यू को ठाउँमा पनि यो क्यू भइहाल्यो। अब फेरि एन को ठाउँमा हामीले के राख्नुपर्छ, 1 राख्नुपर्छ। एन को ठाउँमा 1 राख्यौँ अनि माइनसको माइनस माइनसको माइनस, अनि फेरि एनको ठाउँमा के राख्यो, 1 राख्यो के। अब सिम्पल गर्दाखेरि होइन 1 माइनस 1 कति हुन्छ, 0 हुन्छ होइन, 1 माइनस 1 0 भयो। अनि क्यूको पावर 0 भनेको कति हो, 1 हो। अनि 1 इन्टु 1 भनेको कति हो, 1 हो। अनि 200 इन्टु 1 गर्दा कति भयो हाम्रो, 200 भयो के। बुझ्नुभयो नि 200 क्यूको फर्स्ट डेरिभेटिभ कसरी हुने रहेछ, क्लियर हुनु भइसक्यो होइन। 200 क्यूको मैले फर्स्ट डेरिभेटिभ पनि सिकाइदिइहालेँ, अनि यो 12 क्यू स्क्वायर 8 क्यू स्क्वायरको फर्स्ट डेरिभेटिभ पनि सिकाइदिइहालेँ है। मैले यहाँ तपाईँहरूलाई फर्स्ट डेरिभेटिभ सिकाउन खोजेकोले यति धेरै अलिकति समय लागेको हो। अब सिम्पल हामीले एमआर पनि पत्ता लगाइसक्यो।
एमआर पत्ता लगाइसकेपछि त इक्विलिब्रियम पोइन्ट अथवा इक्विलिब्रियम लाइनमा त हाम्रो एमआर र एमसी बराबर हुन्छ भन्ने तपाईँलाई थाहा छ। अब हाम्रो एमआर को ठाउँमा कति रहेको छ 200 माइनस 16 क्यू रहेको छ अनि एमसी को ठाउँमा कति रहेको छ 24 क्यू रहेको छ है। अब सिम्पल यहाँ म्याथमेटिकल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब माइनस 16 क्यू यता पछाडि आयो, 24 क्यू प्लस 16 क्यू भइहाल्यो, 200 र 200 भइहाल्यो। अनि त्यसरी 200 अनि 24 क्यू प्लस 16 क्यू चाहिँ 40 क्यू भइहाल्यो। अनि यो 40 चाहिँ यता डिभाइडमा आउँछ अनि क्यू बराबर 5 हुन्छ। 200 डिभाइड बाई 40 गर्दा चाहिँ हाम्रो 5 हुन्छ। यसरी चाहिँ हामीले क्यू पत्ता लगाउन सक्छौँ। अब हामीले क्यू पत्ता लगाइसकेपछि अब चाहिँ हामीलाई प्राइस पनि पत्ता लगाउनु पर्ने हुन्छ क्या। अब प्राइस पत्ता लगाउनलाई हामीले माथि डिमान्ड फङ्सन दिएको छ, प्राइस भन्ने डिमान्ड फङ्सन 200 माइनस 8 क्यू दिएको छ। हामीले क्यूको भ्यालु पत्ता लगाइसक्यो भने त प्राइसको ठाउँमा 200 माइनस 8 क्यू होइन, 200 को 200 र क्यूको भ्यालु कति रहेको छ 5 रहेको छ क्या। 8 इन्टु 5 कति भयो 40 हुन्छ होइन। 200 माइनस 40 कति हुन्छ 160 हुन्छ। हाम्रो प्राइस चाहिँ 160 आयो अनि क्वान्टिटी अथवा क्यू चाहिँ आउटपुट चाहिँ हाम्रो कति आयो 5 आयो है। So at equilibrium the output is approximately Q बराबर 5 and the price is 160 है। अब इक्विलिब्रियम पोइन्टमा चाहिँ आउटपुट चाहिँ यति रहेछ, क्यू बराबर 5 अनि प्राइस चाहिँ 160 रहेछ भनेर हामीले चाहिँ सिम्पल यसरी चाहिँ क्यालकुलेसन गर्यो भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स अथवा 5 अङ्क चाहिँ प्राप्त गर्न सक्छौँ है। Question number 15 I hope तपाईँहरू मजाले बुझिसक्नुभयो। अब चाहिँ हामी क्वेसन नम्बर 16 को बारेमा चाहिँ छलफल गर्नेछौँ है। क्वेसन नम्बर 16 मा हेर्दा चाहिँ देशको आर्थिक विकासमा बैंकिङ प्रणालीको कुनै 5 भूमिकाहरूको व्याख्या गर्नुहोस् भनेको छ है। अब क्वेसनले भनेको छ देशको आर्थिक विकासमा चाहिँ बैंकिङ प्रणालीको भूमिकाहरू के के रहेको छ, त्यो 5वटा भूमिकाहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर लेख्दा चाहिँ देशको आर्थिक विकासमा बैंकिङ प्रणालीले निर्वाह गर्ने 5 महत्त्वपूर्ण भूमिकाहरू छन्। एकमा रहेको छ पुँजी सङ्कलन र लगानीको प्रवर्धन, दुईमा रहेको छ रोजगारी सिर्जना, तिनमा रहेको छ उद्योग तथा व्यवसायको प्रवर्धन, चारमा रहेको छ व्यापार तथा कारोबारको सुविधा, पाँचमा रहेको छ सरकारी योजनाको सहयोग है। म चाहिँ यहाँ लाइन बाई लाइन चाहिँ गएन है, किन गएन भने चाहिँ एकदमै धेरै सिम्पल वेमा यहाँ लेखेको छ, तपाईँले सर र आफै पढ्नुभयो भने चाहिँ सजिलै रूपमा बुझ्न सक्नुहुन्छ। अनि मैले लाइन बाई लाइन यहाँ तपाईँहरूलाई बुझाउन चाहेँ भने चाहिँ भिडियो एकदमै धेरै लामो हुनसक्छ, अरू क्वेसन पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 16 तपाईँले सर र एकपटक आफै पढ्नुभयो भने बुझ्नु भइहाल्छ, बुझ्नु भएन भने पनि मलाई कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 17 मा हेर्दा चाहिँ नेपालमा असमानता घटाउने कुनै 5 सुझावहरू लेखी व्याख्या गर्नुहोस्। अब नेपालमा चाहिँ असमानता घटाउने 5वटा सुझावहरू लेखी त्यसलाई व्याख्या गर्न भनेको छ क्वेसनले। असमानता घटाउने कुनै 5 सुझावहरू यस प्रकार छन्। एकमा रहेको छ सम्पत्तिको समान वितरण अथवा equal distribution of property or asset, दुईमा रहेको छ रोजगारीका अवसरहरू सिर्जना गरेर, तिनमा रहेको छ उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण अथवा कन्ट्रोल हाई पपुलेसन ग्रोथ, चारमा रहेको छ मूल्य स्तर मुद्रास्फीति नियन्त्रण अथवा कन्ट्रोल इन प्राइस लेभल अथवा इन्फ्लेसन, पाँचमा रहेको छ equal access in education, health, training and opportunities है। यो क्वेसन नम्बर 17 पनि तपाईँले एकपटक आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन। गाह्रो लागेपछि चाहिँ मैले यसको सम्बन्धी एउटा छुट्टै भिडियो नै बनाइदिएको छु। तपाईँले चाहिँ नेपाली माध्यमको लागि मैले एउटा छुट्टै प्लेलिस्ट बनाइदिएको छु, त्यो प्लेलिस्टमा गएर चाहिँ असमानताको बारेमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ गाह्रो लागेपछि। त्यही पनि तपाईँले गाह्रो लाग्ने छैन, खासै केही गाह्रो नै छैन, सजिलो छ है। एकपल्ट सर र पढ्नुहोस् है। यस्तो खालि प्रश्नमा चाहिँ खासै घोकेर पनि काम छैन, पोइन्टहरू सम्झिने अनि आफै मिलाएर लेख्ने क्षमता चाहिँ तपाईँहरूसँग चाहिँ हुनुपर्ने हुन्छ। त्यही पनि केही डाउट लागेपछि चाहिँ मेरो त्यो भिडियो चाहिँ एकपटक चेक गर्नु होला है। ल अब क्वेसन नम्बर 18 को बारेमा छलफल गरिहालौँ। क्वेसन नम्बर 18 मा रहेको छ नेपालको वर्तमान योजनाको कुनै दुई राष्ट्रिय उद्देश्यहरू र कुनै तीन राष्ट्रिय रणनीतिहरूको वर्णन गर्नुहोस् भनेको छ। अब अहिले नेपालको वर्तमान योजना चाहिँ 16औं योजना रहेको छ। यसको बारेमा मैले एउटा छुट्टै भिडियो बनाइसकेको छु। तर तपाईँहरूको किताबमा चाहिँ 16औं योजना नभनेर 15औं योजनाले चाहिँ वर्तमान योजना भनेको होला। तर तपाईँले बोर्ड इक्जाममा सोध्यो भने चाहिँ वर्तमान योजनाको बारेमा सोध्यो भने चाहिँ 16औं योजनाको बारेमा लेख्नुपर्ने हुन्छ। 15औं योजना चाहिँ हाम्रो निवर्तमान योजना भइसक्यो। सो 16औं योजनाको बारेमा एउटा छुट्टै भिडियो पनि बनाएको छु। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ 16औं योजनाको बारेमा डिटेल रूपमा बुझ्नुहुनेछ। अब हामीले चाहिँ 16औं योजनाको बारेमा यहाँ भनेको क्वेसनको चाहिँ उत्तर चाहिँ अब हामीले छलफल गरौँ है। नेपालको वर्तमान योजनाको कुनै दुई राष्ट्रिय उद्देश्यहरू निम्न अनुसार छन्। नेपालको वर्तमान योजनाको दुई राष्ट्रिय योजनाहरू चाहिँ निम्न अनुसार रहेका छन्। एकमा रहेको छ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु है। राजनीतिक भयो, प्रशासनिक भयो, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्र भनेको चाहिँ निजी क्षेत्र नै भन्न खोजिएको हो। त्यसमा चाहिँ सुशासन कायम गर्नु अथवा राम्रो शासन अथवा गुड गभर्नेन्स चाहिँ त्यहाँ चाहिँ मेन्टेन गर्नु भनेर भन्न खोजिएको छ सिम्पल रूपमा। यो चाहिँ पहिलो हाम्रो उद्देश्य रहेको छ वर्तमान योजनाको।
त्यसैगरी नम्बर 2 मा रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु है। स्वास्थ्य, शिक्षा भयो, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय अथवा सोसियल जस्टिस चाहिँ त्यहाँ चाहिँ स्थापित गर्नु अथवा इन्स्योर चाहिँ गर्नु भनेर चाहिँ हामीले सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौँ है। हामीले दुईवटा उद्देश्यहरूको बारेमा छलफल गरिसक्यौँ। अब चाहिँ हामी चाहिँ समष्टिगत रणनीति अथवा ओभरअल स्ट्राटेजिसको बारेमा छलफल गरौँ। नेपालको वर्तमान योजनाको कुनै 3 समष्टिगत रणनीति निम्न अनुसार रहेका छन्। हामीले चाहिँ रणनीतिको बारेमा लेख्न भनेको थियो। समष्टिगत रणनीति र रणनीति भनेको एउटै कुरा हो, ल फेरि कन्फ्युज नहुनु होला है। एकमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। अब विकासका सबै क्षेत्र तथा आयाममा देखिएका जति पनि संरचनागत अवरोधहरू रहेका छन् नि, त्यो अवरोधहरूलाई चाहिँ पहिचान गर्नु पर्यो अनि त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो। त्यसलाई चाहिँ सम्बोधन गरिसकेपछि त्यसलाई चाहिँ निराकरण अथवा त्यसलाई चाहिँ कम गर्नु पर्यो के। कम गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने चाहिँ एउटा रणनीति लिएको छ है। सिम्पल रूपमा तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ नेपालमा जति पनि उत्पादन गर्दा चाहिँ त्यहाँ केही संरचनागत बाधा अवरोधहरू आयो भने चाहिँ त्यो बाधा अवरोधहरूले चाहिँ पहिचान गर्न सक्नु पर्यो। पहिचान गरेर चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्न सक्नु पर्यो। उत्पादन क्षेत्रमा चाहिँ एकदमै धेरै वृद्धि गर्नु पर्यो र उत्पादन चाहिँ कस्तो खालको वस्तुहरू चाहिँ उत्पादन हुनु पर्यो भने चाहिँ जस्तै एकदमै धेरै प्रतिस्पर्धात्मक क्षमता अथवा कम्पिटेटिभ भएको खालको चाहिँ वस्तु चाहिँ उत्पादन हुनु पर्यो। जस्तै नेपालमा उत्पादन भएका वस्तु चाहिँ इन्डिया र चाइनासँग तुलना गर्दा चाहिँ नेपालको वस्तु पनि एकदमै धेरै राम्रो हुनु पर्यो क्या। इन्डिया चाइनामा उत्पादन भएका बराबर खालको चाहिँ त्यस्तो खालको चाहिँ हुनु पर्यो भन्ने रणनीति राखिएको छ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। त्यसै गरी 2 नम्बरमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई अन्तरीकरण गर्ने है। अब विकासका सबै क्षेत्र तथा आयाममा चाहिँ लैङ्गिक मूल प्रवाहीकरण भने जुन चाहिँ लैङ्गिक हिसाबले चाहिँ पछाडि परेका मानिसहरू हुन्छन् नि, तिनीहरूले चाहिँ अगाडि लिनेले चाहिँ हामीले लैङ्गिक मूल प्रवाहीकरण भनेर बुझ्न सक्छौँ। त्यसका साथै आधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो, वातावरण संरक्षण गर्नु पर्यो र विपद जोखिमको न्यूनीकरणलाई चाहिँ आन्तरिकीकरण भनेको चाहिँ अगाडि लिएर चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण चाहिँ गर्नु पर्यो कि विपद जोखिमलाई चाहिँ सकेसम्म कम गर्नु पर्यो। यस्तो खालको चाहिँ सोह्र योजना अथवा वर्तमान योजनाको रणनीति रहेको छ। अनि 3 नम्बरमा रहेको छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण गर्नु पर्यो र त्यो नीति निर्माण गरिसकेपछि विकासका कार्यक्रमलाई चाहिँ कार्यान्वयन पनि गर्नु पर्यो है। त्यहाँ चाहिँ कार्यक्रम नीति बनाउँदा चाहिँ अलिकति पोलिसीहरू बनाउँदा चाहिँ त्यहाँ चाहिँ अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्न खोजिएको सिम्पल रूपमा। ल हामीले चाहिँ इक्जाममा यस्तो खालको प्रश्न पनि एकदमै धेरै सोध्ने गर्छ, जस्तै नेपालको वर्तमान योजना कुनै 2 राष्ट्रिय उद्देश्यहरू र 3 रणनीति लेख्नुहोस् भनेर यसरी चाहिँ धेरै बारम्बार इक्जाममा प्रश्न सोधेको हुन्छ। यसलाई पनि तपाईँले चाहिँ राम्रोसँग चाहिँ तयारी गर्नुहोला अनि तपाईँहरूले चाहिँ सोह्र योजनाको बारेमा चाहिँ एकपटक त्यो भिडियो चाहिँ अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी समूह ख को अन्तिम प्रश्न अथवा क्वेसन नम्बर 19 को बारेमा चाहिँ छलफल गरिहालौँ। क्वेसन नम्बर 19 मा चाहिँ हामीलाई जहिले पनि न्युमेरिकल प्रब्लम खालको क्वेसन सोध्छ। यहाँ चाहिँ दुईवटा न्युमेरिकल सोध्छ, तपाईँले चाहिँ एउटा मात्रै इक्जाममा चाहिँ गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्सबाट सोध्छ, अर्को चाहिँ हामीले इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ सोध्ने गर्छ। म चाहिँ तपाईँहरूलाई के सजेसन गर्छु भने चाहिँ जहिले पनि तपाईँले चाहिँ प्राइस इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल क्वेसन गर्नुहोला। त्यही पनि अब सुरुमा त हामी स्ट्याटिस्टिक्सको बारेमा छलफल गरिहालौँ। जस्तै क्वेसनमा चाहिँ के भनिएको छ भने चाहिँ तालिकामा प्रस्तुत गरिएको दुई उस्तै कम्पनीहरू एक्स र वाई को औसत ज्याला दर र स्तरीय विचलनका आधारमा तल सोधिएका प्रश्नहरू हल गर्नुहोस्। Solve the following question based on the average wage rates and standard deviations of two similar company X and Y as represented in the table है। अब हामीले टेबलमा त्यहाँ सुरुमा कम्पनी एक्स र वाई दिएको छ, औसत ज्याला दर अथवा एभरेज वेज रेट चाहिँ हामीले 40 र 50 दिएको छ। तपाईँले यसलाई चाहिँ मिन भनेर बुझ्नु होला है। एभरेज वेज रेट भनेको चाहिँ मिन भनेर हामीले क्वेसनमा दिएको भनेर तपाईँले बुझ्नु होला। त्यसै गरी यहाँ स्तरीय विचलन अथवा स्ट्यान्डर्ड डेभिएसन दिएको छ, 13 र 14 दिएको छ। सिम्पल यो क्वेसन बुझ्नुभयो नि। अनि क्वेसनले हामीलाई अर्को के पनि भनेको छ भने चाहिँ find the coefficient of variation for each company, प्रत्येक कम्पनीको विचरणको गुणाङ्क पत्ता लगाउनुहोस्। अनि खमा के भनेको छ भने चाहिँ कुन कम्पनीको ज्याला दरमा बढी एकरूपता छ र किन, कारण दिनुहोस्। Which company's wage rate is more consistent and why, give reason है। अब मैले यसको सोल्युसन चाहिँ इङ्ग्लिसबाट गरिदिएको छु, तपाईँले इङ्ग्लिसबाट सोल्युसन गर्दा पनि इक्जाममा नम्बर पाउनुहुन्छ। त्यही पनि त्यही इङ्ग्लिस सोल्युसनलाई पनि तपाईँले नेपालीबाट आफ्नै स्टाइलमा चाहिँ गर्न सक्नुहुन्छ। मेन चाहिँ यहाँ भएको विषयवस्तु चाहिँ तपाईँले जान्नु पर्यो है। अब हामीले क्वेसन बुझिसक्यो, क्वेसन बुझिसकेपछि यसको सोल्युसनतर्फ गइहालौँ।
अब हामीले चाहिँ सुरुमा चाहिँ क्वेसनले चाहिँ के भनेको थियो भने चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ पत्ता लगाउन भनेको थियो ए नम्बरमा। अब कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउने तपाईहरुले फर्मुला थाहा हुनुपर्छ। कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउने फर्मुला चाहिँ standard deviation divide by mean into 100% हो है। यो सूत्र चाहिँ तपाईले थाहा हुनु पर्यो। अब यो सूत्र थाहा भइसकेपछि चाहिँ अब सुरुमा कम्पनी एक्सको चाहिँ हामीले चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ निकाल्नु पर्यो के। अब कम्पनी एक्सको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्दा चाहिँ हामीले सिम्पल यही सूत्र प्रयोग गरेर चाहिँ निकाल्ने है। अब स्ट्यान्डर्ड डिभिएसन हामीले कति दिएको थियो, कम्पनी एक्सको 13 दिएको थियो, अनि मिन कति दिएको थियो, 40 दिएको थियो, इन्टु 100%। सिम्पल यो म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ हाम्रो कम्पनी एक्सको कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ 32.5% आउँछ। त्यसै गरी फर कम्पनी why है, कम्पनी वाइको पनि सेम तरिकाले चाहिँ गर्नु पर्यो। कम्पनी वाइको चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन 14 दिएको थियो अनि मिन चाहिँ 50 दिएको थियो, इन्टु 100% गर्नु पर्यो सिम्पल। यसरी क्यालकुलेसन गर्दा चाहिँ 28% चाहिँ आउँछ हैन। अब हामीले चाहिँ इच कम्पनीको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाइसक्यो, सिम्पल रहेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाइसकेपछि चाहिँ बी नम्बरमा चाहिँ कुन कम्पनीको चाहिँ अलिक बढी कन्सिस्टेन्ट छ भनेर हामीले सोधेको थियो। यसको एन्सर चाहिँ हामीले यसरी लेख्न सक्छौँ है। Company Y has lower CV 28% compared to company X 32.5%. So company Y has more consistent wage rate because its CV is lower है। अब हाम्रो चाहिँ कम्पनी Y को चाहिँ CV चाहिँ 28% छ अरे अनि कम्पनी X को CV चाहिँ 32% छ अरे के। सो हाम्रो चाहिँ कम्पनी Y चाहिँ मोर कन्सिस्टेन्ट छ अरे, किनभने चाहिँ CV चाहिँ लोवर छ अरे। भनेपछि तपाईँले के कुरा बुझ्नु पर्यो भने चाहिँ जसको CV चाहिँ कम हुन्छ नि त्यो चाहिँ बढी मोर कन्सिस्टेन्ट हुने रहेछ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है। यसरी तपाईँले सोलुसन गर्नुभयो भने चाहिँ सजिलै रूपमा चाहिँ 5 मार्क्स अथवा 5 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो हामीले क्वेसन नम्बर 19 को स्ट्याटिस्टिक्सको न्युमेरिकल प्रब्लम त सल्भ गरिसक्यो। अब चाहिँ प्राइस इन्डेक्स नम्बरको न्युमेरिकल प्रब्लम पनि सल्भ गरौँ है। सुरुमा त यसको क्वेसन बुझौँ। तलको तथ्याङ्कबाट पास्चेको विधिद्वारा सूचाङ्क पत्ता लगाउनुहोस् र नतिजाको व्याख्या गर्नुहोस् है। Find the index number by using Paasche's methods from the following data and interpret the result भनेको छ। हामीले सिम्पल क्वेसनमा चाहिँ कमोडिटी ABCD दिएको छ अनि 2020 मा प्राइस र क्वान्टिटी दिएको छ, 2024 मा पनि प्राइस र क्वान्टिटी दिएको छ है। अब हाम्रो 2020 ले चाहिँ हामीले बेस इयर भन्छौँ, जुन चाहिँ पछाडिको वर्ष भन्छौँ, अनि 2024 ले चाहिँ अहिलेको वर्ष भन्छौँ है। अब पछाडिको वर्षलाई चाहिँ हामीले बेस इयर भन्ने भयो अनि अहिलेको नजिकको वर्षलाई चाहिँ हामीले करेन्ट इयर भन्ने भयो है। तपाईहरुले चाहिँ के बुझ्नुपर्छ भने चाहिँ अलि बितिसकेको धेरै टाढा भएको वर्षलाई चाहिँ बेस इयर भन्नुपर्छ अनि नजिकैको वर्षलाई चाहिँ तपाईले करेन्ट इयर भन्नुपर्छ भनेर सिम्पल रूपमा पहिला त त्यो बुझ्नुहोस्। त्यो बुझिसकेपछि चाहिँ अब हामीले चाहिँ बेस इयर जुन चाहिँ अलि धेरै बितिसकेको वर्षको प्राइसले चाहिँ हामीले के भन्छौँ, P0 भन्छौँ है। बेस इयरको प्राइसले हामीले P0 भन्छौँ। यो कुरा तपाईले सम्झिनु होला है, पछि सल्भ गर्दा चाहिन्छ है। अनि बेस इयरको क्वान्टिटीले चाहिँ हामीले Q0 भन्छौँ है। हल्का लेख्छु, रोक्नुहोस् म, यो कुरा चाहिँ तपाईले सम्झिनु पर्यो है, पछि सल्भ गर्दा चाहिन्छ। त्यसै गरी करेन्ट इयरको प्राइसले चाहिँ हामीले P1 भन्छौँ। करेन्ट इयरको प्राइसले के भन्ने रहेछौँ, P1 भन्ने रहेछौँ। हल्का लेखेँ मैले, हल्का लेख्न गाह्रो हुन्छ क्या मलाई फेरि यो। त्यसै गरी प्राइस इयरको क्वान्टिटीलाई चाहिँ हामीले के भन्ने रहेछौँ, Q1 भन्ने रहेछौँ है। क्लियर हुनुभयो नि? तपाईले यति कुरा चाहिँ तपाईले बुझ्नु पर्यो सुरुमा। बेस इयर कुन हो, करेन्ट इयर कुन हो त्यो छुट्याउन सक्नु पर्यो। अनि बेस इयरको प्राइसले के भन्छौँ, बेस इयरको क्वान्टिटीले के भन्छौँ त्यो छुट्याउन सक्नु पर्यो। अनि करेन्ट इयरको प्राइसले के भन्छौँ, करेन्ट इयरको क्वान्टिटीले के भन्छौँ त्यो छुट्याउन सक्नु पर्यो है। यति कुरा बुझिसकेपछि अब हामी यसको सोलुसन गरौँ। सोलुसन हेर्दा चाहिँ अब सिम्पल सोलुसन गर्दा चाहिँ सुरुमा क्वेसनमा के के थियो त्यो कुरा त सार्नु पर्यो। कमोडिटी दिएको थियो, बेस इयर दिएको थियो, करेन्ट इयर दिएको थियो। यहाँसम्म चाहिँ क्वेसनमै भएको कुरा हो है। यहाँसम्म क्वेसनमा भएको कुरा सिम्पल मैले त्यही राखेको छु है। अनि हामीले चाहिँ त्यहाँ पास्चेको मेथडबाट चाहिँ गर्ने भनेको थियो। पास्चेको फर्मुला अथवा सूत्र चाहिँ तपाईँले थाहा हुनुपर्छ। पास्चेको सूत्र चाहिँ के हो भने चाहिँ summation P1 Q1 divide by summation P0 Q1 into 100 चाहिँ हाम्रो पास्चेको सूत्र हो है। अब सिम्पल हामीले चाहिँ यही सूत्र अनुसार नै क्यालकुलेट चाहिँ गर्ने हो है। अब हामीले चाहिँ सुरुमा P1 Q1 चाहियो। P1 Q1 चाहिनेले चाहिँ P1 यहाँनिर छ हाम्रो, P1 यहाँनिर छ, Q1 पनि यहाँनिर छ। अब दुईवटालाई मल्टिप्लाई गरिदिनुहोस् कि simple. 10 into 25 250, 12 into 20 240, 11 into 12 132, 9 into 30 270। यसरी चाहिँ हामीले P1 Q1 पत्ता लगायौँ। अनि त्यसै गरी हामीले चाहिँ P0 Q1 पनि चाहियो है। P0 यहाँनिर छ अनि Q1 चाहिँ हाम्रो यहाँनिर छ। अब दुईवटालाई मल्टिप्लाई गरिदिनु पर्यो। 8 इन्टु 25 कति भयो, 200 भयो। 9 इन्टु 20 कति भयो, 180 भयो। 7 इन्टु 12 कति भयो, 84 भयो। 6 इन्टु 30 कति भयो, 180 भयो। यसरी चाहिँ हामीले P0 Q1 पनि पत्ता लगायौँ है। अब P1 Q1 टोटलले जोडिदिनुहोस् त, समसन P1 Q1 आउँछ हाम्रो चाहिँ 892 भयो। अनि P0 Q1 टोटलले जोडिदिनुहोस् त, समसन P0 Q1 आउँछ जुन चाहिँ 644 भयो है। यो हामीले पत्ता लगाइसकेपछि त सिम्पल अब क्यालकुलेसन गर्नु पर्यो कि समसन P1 Q1 को ठाउँमा 92 राख्नु पर्यो। अनि समसन P0 Q1 को ठाउँमा 644 राख्नु पर्यो। इन्टु 100 गर्दा चाहिँ यहाँ मैले क्यालकुलेसन गरेको देखाउन भुलेको रहेछु। इन्टु 100 गर्दा तपाईँको एन्सर चाहिँ 138.50 चाहिँ एन्सर चाहिँ आउँछ है। सिम्पल यसरी चाहिँ हामीले सल्भ गर्यो भने चाहिँ 5 मार्क्स सजिलै पाउन सक्छौँ। सो तपाईँले क्वेसन नम्बर 19 मा चाहिँ जहिले पनि न्युमेरिकल प्रब्लम सल्भ गर्दा चाहिँ इन्डेक्स नम्बरबाट चाहिँ गर्नु होला, किनभने चाहिँ इन्डेक्स नम्बरमा चाहिँ एकदमै थोरै कुरा पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ दुईवटा मेथड छन्, पास्चेस र लास्पेयर मेथड भन्ने, त्यो मात्रै पढ्नुपर्ने हुन्छ। स्ट्याटिस्टिक्समा चाहिँ तपाईँले धेरै कुरा पढ्नुपर्ने हुन्छ कि स्ट्याटिस्टिक्समा जस्तै मिन भयो, मिन डिभिएसन भयो, स्ट्यान्डर्ड डिभिएसन भयो, क्वार्टाइल डिभिएसन भयो, त्यो धेरै कुरा पढ्नुपर्ने हुन्छ। त्यसैले तपाईँले टेक्निक लगाएर स्मार्ट वर्क गर्नु पर्यो कि तपाईँले थोरै कुरा पढेर धेरै नम्बर लिन सक्नु पर्ने, त्यस्तो खालको क्षमता चाहिँ तपाईँसँग हुनु पर्यो। पढ्न धेरैले जानेका छन् तर कसरी पढ्ने भन्ने धेरैले थाहा छैन कि, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ थाहा हुनु पर्यो है। ल अब ग्रुप सी अथवा समूह ग को बारेमा छलफल गरिहालौँ। ग्रुप सीमा चाहिँ हामीले विशेष गरी लङ एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ। हामीले चाहिँ तीनवटा चाहिँ लङ एन्सर क्वेसन सोध्छ र एउटा लङ एन्सर क्वेसनको चाहिँ अङ्क चाहिँ कति हुन्छ भने चाहिँ 8 अङ्क हुन्छ। टोटल चाहिँ हामीले चाहिँ तीनवटै सल्भ गर्यो भने चाहिँ हामी चाहिँ 24 अङ्क चाहिँ पर्याप्त गर्न सक्छौँ है। अब क्वेसन नम्बर 20 मा हेरिहालौँ। क्वेसन नम्बर 20 मा चाहिँ दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। Answer the following question based on the given table भनेको छ। यस्तो खालको टेबल खालको क्वेसन चाहिँ हामीले चाहिँ 8 अङ्कमा चाहिँ लगभग इक्जाममा स्योर आयो भनेर चाहिँ तपाईँले बुझ्नु होला है। यो चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। ल सुरुमा त क्वेसन बुझ्यो। क्वेसन बुझ्दा हामीले यता आउटपुट तथा उत्पादन दिएको छ, हल्का सानो पनि बनाउन चाहे मैले। 0 देखि 8 सम्म चाहिँ हामीलाई आउटपुट दिएको छ अनि कुल स्थिर लागत अथवा टोटल फिक्स्ड कस्ट चाहिँ हामीले यति दिएको छ अनि कुल परिवर्तनशील लागत अथवा टोटल भेरिएबल कस्ट यति दिएको छ 0 देखि 150 सम्म। कुल लागत अथवा टोटल कस्ट हामीले पत्ता लगाउन भनेको छ अनि अर्को चाहिँ औसत लागत अथवा एभरेज कस्ट पनि हामीले पत्ता लगाउन भनेको छ। अर्को चाहिँ सीमान्त लागत अथवा मार्जिनल कस्ट पनि हामीले पत्ता लगाउन भनेको छ है। सिम्पल क्वेसन बुझ्नुभयो नि। अब यता चाहिँ अर्को के पनि भनेको छ भने चाहिँ कम्प्लिट the given table, दिएको तालिका पुरा गर्नुहोस् भनेको छ सुरुमा एमा। अनि बीमा के भनेको छ भनेपछि draw average and marginal cost curve based on the complete table भनेको छ है। पुरा गरिएको तालिकाको आधारमा औसत र सीमान्त लागत वर्गरेखा खिच्नुहोस् भनेको छ है। पहिला यो टेबल बनाउनु पर्यो अनि यो टेबलको अनुसार नै हामीले चाहिँ चित्र पनि बनाउनु पर्यो है। सिम्पल रूपमा क्लियर हुनुभयो नि। क्वेसन बुझिसक्यो हामीले। क्वेसन बुझिसकेपछि यसको सोलुसन चाहिँ कसरी गर्न सक्छौँ भने यो पनि मैले यहाँ इङ्ग्लिसमा राखिदिएको छु, तपाईँले इङ्ग्लिसमै गर्दा पनि केही फरक चाहिँ पर्दैन है। सोलुसन गर्दा चाहिँ सिम्पल हामीले सुरुमा क्वेसनमा दिएको कुरा के के हो त्यो पत्ता लगाउनु पर्यो। आउटपुट पनि हामीले क्वेसनमा दिएको कुरा हो, टोटल फिक्स्ड कस्ट पनि हामीले क्वेसनमा दिएको कुरा हो, टोटल भेरिएबल कस्ट पनि हामीले क्वेसनमा दिएको कुरा हो है। यहाँनिरसम्म क्वेसनमा दिएको कुरा भइहाल्यो होइन। अब हामीले सुरुमा टोटल कस्ट पत्ता लगाउनु पर्यो। टोटल कस्ट पत्ता लगाउने फर्मुला चाहिँ total fixed cost plus total variable cost हो के। यो टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टले चाहिँ हामीले जोडिदियो भने चाहिँ टोटल कस्ट चाहिँ पत्ता लगाउन सक्छौँ है। Simple 50 plus 0 50, 50 plus 10 60, 50 plus 16 66, 50 plus 20 70, 50 plus 26 76। यसरी चाहिँ हामीले टोटल कस्ट पत्ता लगाउन सक्छौँ। त्यसै गरी एभरेज कस्ट पत्ता लगाउनु पर्यो। एभरेज कस्ट पत्ता लगाउने फर्मुला चाहिँ total cost divide by quantity sold अथवा आउटपुट हो है। अब टोटल कस्ट हामीसँग छ अनि आउटपुट पनि हामीसँग छ भने सिम्पल डिभाइड गर्नु पर्यो कि 50 डिभाइड बाई 0 अनडिफाइन्ड भइहाल्यो। अनि 60 divide by 160, 66 divide by 2 33, 70 divide by 3 23.33। यसरी चाहिँ हामीले चाहिँ एभरेज कस्ट पनि पत्ता लगाउन सक्यौँ है। सुरुमा त तपाईँले यो फर्मुला चाहिँ आउनुपर्छ है। अनि मार्जिनल कस्ट पत्ता लगाउने फर्मुला चाहिँ change in total cost divide by change in quantity sold अथवा आउटपुट हो है। अब आउटपुटमा कति परिवर्तन आउँदा चाहिँ टोटल कस्टमा पनि कति परिवर्तन आयो त्यसले चाहिँ हामीले मार्जिनल कस्ट भनेर बुझ्न सक्छौँ। अब सुरुमा त 0 को 0 भइहाल्यो, कति पनि चेन्जेस आएन भने यहाँ केही पनि नराख्नु पर्यो। अब त्यसै गरी 0बाट 1मा आउँदा चाहिँ टोटल कस्ट कतिले चेन्ज भयो, 50बाट 60मा आउँदा कतिले चेन्ज भयो, 10ले चेन्ज भयो कि। त्यसै गरी 1बाट 2मा आउँदा फेरि टोटल कस्ट कतिले चेन्ज भयो, 60बाट 66मा आउँदा 6ले चेन्ज भयो कि। अनि त्यसै गरी 2बाट 3मा आउँदा फेरि टोटल कस्ट फेरि 66बाट 70मा आउँदा 4ले चेन्ज भयो। यसरी चाहिँ हामीले टोटल कस्ट पत्ता लगाउन सक्छौँ। अनि अर्को टोटल कस्ट पत्ता लगाउने अर्को फर्मुला पनि छ है, TC2 minus TC1। जस्तै हामीले 60ले TC2 मानौँ अनि 50ले TC1 मानौँ के। जस्तै 60 माइनस 50 कति हुन्छ, 10 हुन्छ होइन। अनि 66 माइनस 60 कति हुन्छ, 6 हुन्छ। अनि 70 माइनस 66 कति हुन्छ, 4 हुन्छ। 76 माइनस 70 कति हुन्छ, हाम्रो हुन्छ 6 हुन्छ। यसरी पनि हामीले चाहिँ मार्जिनल कस्ट चाहिँ पत्ता लगाउन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि, हामीले टोटल कस्ट पत्ता लगाउने पनि बुझिसक्यौँ, एभरेज कस्ट पत्ता लगाउने पनि बुझिसक्यौँ र मार्जिनल कस्ट पत्ता लगाउने पनि हामीले बुझिसक्यौँ है। अब हामीले टेबल बुझिसकेपछि सिम्पल चित्र बनाउँदा त खासै केही गाह्रो नै हुन्न है। अझै हल्का सानो बनाउन चाहे मैले।
अब हामीले चाहिँ अघि क्वेसनमा चाहिँ एभरेज कस्ट र मार्जिनल कस्टले चाहिँ लाइन चाहिँ ड्र गर्न भनेको थियो। यता एक्स एक्सिसमा चाहिँ हामीले आउटपुट राखेका छौँ अनि हाम्रो वाइ एक्सिसमा चाहिँ एभरेज कस्ट र मार्जिनल कस्ट राखेका छौँ कि। जस्तै सुरुमा त हामीले एभरेज कस्ट अथवा एसी को कुरा गरौँ है। जस्तै आउटपुट 1 हुँदा एसी कति रहेको छ, 60 रहेको छ। आउटपुट 1 हुँदा चाहिँ एसी हाम्रो 60 रहेको छ हैन। त्यसै गरी आउटपुट 2 हुँदा हाम्रो एसी कति रहेको छ, 33 रहेको छ। त्यही अनुसार चाहिँ हामीले सिम्पल एसी को लाइन कोर्न सक्छौँ। अब त्यसै गरी मार्जिनल कस्टको कुरा गर्दा चाहिँ आउटपुट 1 हुँदा एमसी कति रहेको छ, 10 रहेको छ। 1 हुँदा 10 भइहाल्यो। अनि आउटपुट 2 हुँदा एमसी कति रहेको छ, 6 रहेको छ। यसरी चाहिँ हामीले चाहिँ ड्र चाहिँ गर्न सक्छौँ है। एमसी एसी यसरी ड्र गर्न सक्नुहुन्छ। अनि तपाईँले अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ जहिले पनि एमसी र एसीले ड्र गर्न भनेको छ भने चाहिँ एमसीले चाहिँ एसीले चाहिँ तलतिरबाट काटेको हुनुपर्छ है। यदि एमसीले एसीले तलतिरबाट काटेको छैन भने चाहिँ तपाईँको चाहिँ टेबल अथवा फिगर चाहिँ बिग्रेको छ भनेर तपाईँले बुझ्नु होला। जहिले पनि तपाईँले चाहिँ एमसी र एसी ड्र गर्न लाग्नु भएको छ भने चाहिँ एमसीले एसीले तलतिरबाट काटेको छ भन्ने यो कुरा चाहिँ दिमागमा राख्नु होला है। सो हामीले क्वेसन नम्बर 20 पनि क्लियर भइसक्यो। यसरी हामीले क्वेसन नम्बर 20 सल्भ गर्यो भने चाहिँ इक्जाममा सजिलै रूपमा 8मा 8 अङ्क चाहिँ पर्याप्त गर्न सक्छौँ है। अब क्वेसन नम्बर 21 मा रहेको छ नेपालको सन्दर्भमा सरकारी खर्चको वर्गीकरणको व्याख्या गर्नुहोस् भनेको छ। अब नेपालको सन्दर्भमा रहेर सरकारी खर्चको वर्गीकरण के रहेको छ त्यसको बारेमा चाहिँ हामीले व्याख्या गर्नुपर्ने भयो। नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरण। आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारले कुल रु 1,86,030 करोड बराबरको सरकारी खर्च प्रस्तावित गरेको छ। नेपाल सरकारको खर्चलाई विभिन्न निम्न तीन भागमा विभाजन गरिएको छ है। अब आर्थिक वर्ष 2081-82 का लागि चाहिँ नेपाल सरकारले चाहिँ कुल खर्च चाहिँ रु 1,86,030 करोड चाहिँ बराबरको सरकारी खर्च चाहिँ प्रस्तावित गरेको छ अथवा अगाडि लिएको छ। नेपाल सरकारको खर्चलाई चाहिँ विभिन्न निम्न तीन भागमा चाहिँ विभाजन गरिएको छ। एकमा रहेको छ चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचर, दुईमा रहेको छ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर, तिनमा रहेको छ वित्तीय व्यवस्था अथवा फाइनेन्सिङ है। अब यसको बारेमा थोरै केही कुरा पनि बुझिहालौँ है। ल सुरुमा त चालु खर्च अथवा रिकरेन्ट एक्सपेन्डिचरको बारेमा छलफल गरौँ। सरकारद्वारा विभिन्न सरकारी निकायमा काम गर्ने कर्मचारीहरूको तलब, भत्ता, न्याय प्रशासन, शान्ति सुरक्षा, विभिन्न संवैधानिक अङ्गको लागि गरिने नियमित खर्च, घर भाडा, इन्धन आदिलाई चालु खर्च शीर्षक अन्तर्गत राखिन्छ। यो खर्च सरकारले नियमित रूपमा गर्नुपर्ने हुन्छ है। अब चालु खर्च भनेको के हो तपाईँले बुझ्नुभयो, जुन चाहिँ दैनिकी रूपमा अथवा नियमित रूपमा चाहिँ खर्च गरिन्छ। जस्तै कर्मचारीहरूको तलब पर्यो, भत्ता पर्यो, न्याय प्रशासन पर्यो, अनि शान्ति सुरक्षा, विभिन्न संवैधानिक अङ्गको लागि गरिने नियमित खर्च, घर भाडा, इन्धन आदिलाई चाहिँ हामीले चाहिँ चालु खर्च शीर्षक अन्तर्गत चाहिँ राख्छौँ। सिम्पल रूपमा चाहिँ तपाईँले चालु खर्च भनेको चाहिँ दैनिकी रूपमा सरकारले गर्ने खर्चले तपाईँले चालु खर्चको रूपमा लिन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो। अब यसको शीर्षकहरूको बारेमा पनि थोरै केही कुरा लेख्नुपर्ने हुन्छ। नेपाल सरकारका चालु खर्चका विभिन्न शीर्षकहरू निम्न छन्। एकमा रहेको छ संवैधानिक अङ्गहरू, दुईमा रहेको छ सामान्य प्रशासन, तिनमा रहेको छ राजस्व तथा आर्थिक प्रशासन, चारमा रहेको छ न्याय प्रशासन, पाँचमा रहेको छ वैदेशिक सेवा, छमा रहेको छ रक्षा अथवा डिफेन्स है। तपाईँको किताबमा चाहिँ शीर्षकहरू चाहिँ 11वटा जति दिएको छ, तर तपाईँहरूले सबै 11वटा शीर्षक चाहिँ लेख्नुपर्ने हुन्न है। तपाईँहरूले चालु खर्चको चाहिँ 6वटा शीर्षक लेख्नु होला अनि शीर्षकहरू भित्र भएको कुरा चाहिँ सिम्पल तपाईँले आफै पढ्नु होला है। पढेर पनि नबुझेपछि चाहिँ यस सम्बन्धी मैले एउटा छुट्टै भिडियो बनाइदिइसकेको छु, त्यो भिडियो तपाईँले चेक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ सिम्पल के भनेको हुन्छ भने चाहिँ जस्तै हामीले संवैधानिक अङ्गहरूभित्र पनि के के कुरामा खर्च गर्छौँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ यहाँ दिएको हुन्छ। एकपटक तपाईँले सर आफै पढ्नु होला है। अब त्यसै गरी हामी नम्बर 2 मा हेर्छौँ पुँजीगत खर्च अथवा क्यापिटल एक्सपेन्डिचर। पुँजीगत खर्च अन्तर्गत सरकारले पुँजीगत पूर्वाधारहरूको विकासका लागि गर्ने खर्च पर्छन्। पुँजीगत खर्चलाई विकास खर्च पनि भनिन्छ। यस अन्तर्गत सरकारद्वारा सडक, भवन, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, विद्युत, सिँचाइ, भूमि सुधार जस्ता क्षेत्रमा गरिने खर्च समावेश हुन्छन्। नेपालमा पुँजीगत खर्चका शीर्षक यस प्रकार है, यस प्रकार छन्। यहाँनिर अलिकति मिस्टेक भएको रहेछ। अब सिम्पल तपाईँले पुँजीगत खर्च भनेको चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ पुँजीगत खर्च भने चाहिँ जस्तै सरकारी भवनहरू बनाउनु पर्यो भने, जस्तै एउटा नगरपालिकामा चाहिँ केही भवन बनाउनु पर्यो भने चाहिँ त्यति बेला चाहिँ त्यो विकासको कार्यहरूमा हुने खर्चले चाहिँ तपाईँले सिम्पल पुँजीगत खर्च अथवा विकास खर्च भनेर बुझ्न सक्नुहुन्छ के। माथि तपाईँको चालु खर्च भनेको चाहिँ दैनिकी रूपमा हुने खर्चले चालु खर्च भन्थ्यौँ, विकासका कार्यमा चाहिँ खर्च हुने खर्चले चाहिँ हामीले चाहिँ पुँजीगत खर्च भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब यसको शीर्षकहरूको बारेमा हेर्दा चाहिँ सुरुमा रहेको छ संवैधानिक अङ्गहरू, त्यसै गरी नम्बर 2 मा रहेको छ सामान्य प्रशासन, 3 मा रहेको छ राजस्व तथा आर्थिक प्रशासन, 4 मा रहेको छ आर्थिक प्रशासन र योजना, 5 मा रहेको छ न्याय प्रशासन, 6 मा रहेको छ वैदेशिक सेवाहरू है। जस्तै तपाईँहरूको चालु खर्च र पुँजीगत खर्चको शीर्षक चाहिँ मिल्छ क्या। तपाईँले के कुरा बुझ्नुपर्ने हुन्छ भने चाहिँ हाम्रो पुँजीगत खर्चमा चाहिँ विकासको कार्यमा हुने खर्चहरू हुन्छन् हैन, अनि माथि चाहिँ हाम्रो चाहिँ दैनिकी खर्च हुन्छ। सिम्पल त्यो बुझ्नुपर्छ। अनि भित्र भएको कुरा चाहिँ एकपटक सर र आफै पढ्नु होला है, खासै केही गाह्रो नै छैन। जस्तै अदालतमा काम गर्दा जुन सरकारी वकिल हुन्छन् तिनीहरूले चाहिँ हामीले पैसा दिन्छौँ भने चाहिँ त्यो चालु खर्चभित्र पर्यो। अनि त्यो अदालत बनाउँदा चाहिँ जति विकास गरेका हुन्छौँ नि हामीले अदालत भवन बनाउँदा चाहिँ जति खर्च हुन्छ नि त्यो चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चभित्र पर्यो। क्लियर हुनु भइसक्यो नि। अब चाहिँ नम्बर 3 मा रहेको छ वित्तीय व्यवस्था अथवा फाइनेन्सिङ। वित्तीय व्यवस्था अन्तर्गत सरकारले आन्तरिक तथा बाह्य ऋणको साहो तथा ब्याज भुक्तानी, सार्वजनिक संस्थानहरूमा गरिने ऋण लगानी, आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू समावेश हुन्छन् है। अब वित्तीय व्यवस्था अन्तर्गत चाहिँ सरकारले आन्तरिक तथा बाह्य ऋणको साहो भयो तथा ब्याज भुक्तानी गर्ने भयो होइन, त्यसै गरी सार्वजनिक संस्थाहरूमा गरिने ऋण लगानी, आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू समावेश हुने रहेछन्। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि वित्तीय व्यवस्था अन्तर्गत अनुमानित रु 36,728 करोड विनियोजन गरेको छ है। अब नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि वित्तीय व्यवस्था अन्तर्गत अनुमानित रु 36,728 करोड विनियोजन गरेको रहेछ अथवा छुट्याएको रहेछ, जुन कुल अनुमानित खर्चको 19.74% हुन आउँछ। जुन कुल अनुमानित खर्चको चाहिँ 19.74% चाहिँ हुन आउँछ। सो वित्तीय व्यवस्थाको बारेमा पनि हामी क्लियर भइसक्यौँ। सो हामीलाई 8 अङ्कमा यो प्रश्न पनि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ, राम्रोसँग तयारी गर्नुहोला है। अब हामी अन्तिम प्रश्नको बारेमा छलफल गरौँ है। क्वेसन नम्बर 22 रहेको छ, नेपालको वैदेशिक व्यापारका प्रमुख समस्याहरूको लेखाजोखा गर्नुहोस् भनेको छ। नेपालमा वैदेशिक व्यापारमा चाहिँ जे प्रमुख समस्या छन् नि त्यसले चाहिँ हामीले चाहिँ लेखाजोखा अथवा व्याख्या गर्नुहोस् भनेर क्वेसनले सोधेको छ। एन्सर रहेको छ, नेपालको वैदेशिक व्यापारमा मुख्य समस्याहरूले निम्न अनुसार व्याख्या गर्न सकिन्छ। एकमा रहेको छ भूपरिवेष्टितता अथवा ल्यान्डलकनेस। जस्तै नेपाल चाहिँ भूपरिवेष्टित देश भएकाले नेपालसँग चाहिँ प्रत्यक्ष समुद्र मार्ग छैन अथवा नेपालमा चाहिँ समुद्र नभएकाले चाहिँ भूपरिवेष्टित देश भएकाले चाहिँ नेपालले चाहिँ वैदेशिक व्यापारमा चाहिँ एकदमै धेरै समस्या भोगिराखेको छ। हामीले चाहिँ यसले भूपरिवेष्टितता पनि नेपालको वैदेशिक व्यापारको एउटा प्रमुख समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 1 पोइन्ट चाहिँ तपाईँले लाइन बाई लाइन पढ्नु होला, खासै केही गाह्रो नै छैन। यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले पोइन्ट सम्झेर आफै लेख्नुपर्ने हुन्छ क्या उत्तर लेख्दा होइन। त्यही पनि तपाईँहरूले यहाँ पढ्दा केही बुझ्नु भएन भने चाहिँ यो सम्बन्धी मैले एउटा छुट्टै भिडियो बनाइदिएको छु, त्यो भिडियो चाहिँ चेक गर्न सक्नुहुन्छ है। त्यसै गरी नम्बर 2 मा रहेको छ न्यून निर्यात र उच्च आयात, low export and high import है। अब न्यून निर्यात र आयात भनेको तपाईँले बुझ्नुपर्ने हुन्छ। निर्यात भनेको चाहिँ के हो भने चाहिँ नेपालबाट चाहिँ इन्डिया चाइनातिर सामान पठाइन्छ भने चाहिँ त्यसलाई निर्यात अथवा एक्सपोर्ट भनिन्छ। इन्डिया चाइनाबाट चाहिँ नेपालमा सामान ल्याइन्छ भने चाहिँ त्यसले चाहिँ आयात अथवा इम्पोर्ट भनिन्छ है। अब नेपालको वैदेशिक व्यापारको प्रमुख समस्या चाहिँ अर्को न्यून निर्यात र उच्च आयात पनि हामीले नेपालको वैदेशिक व्यापारको प्रमुख समस्याको रूपमा चाहिँ लिन सक्छौँ। त्यसै गरी नम्बर 3 मा रहेको छ न्यून गुणस्तरका वस्तुहरूको उत्पादन अथवा production of low quality goods. नेपालमा जति पनि वस्तुहरू उत्पादन भएका छन् नि ती वस्तुहरूको क्वालिटी चाहिँ एकदमै धेरै लो रहेको छ क्या। त्यो कारणले पनि नेपालले चाहिँ वैदेशिक व्यापारको चाहिँ समस्या चाहिँ भोगिराखेको छ। त्यसै गरी नम्बर 4 मा रहेको छ अनुपयुक्त व्यापार नीति अथवा इम्प्रपर ट्रेड पोलिसी। नेपालमा चाहिँ व्यापार नीति चाहिँ एउटै खालको नहुने, जस्तै समय समयमा चाहिँ परिवर्तन भइराखेर पनि नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिराखेको छ है। त्यसै गरी नम्बर 5 मा रहेको छ उच्च उत्पादन लागत अथवा हाई कस्ट अफ प्रोडक्सन है। नेपालमा जति पनि वस्तुहरू उत्पादन हुन्छन् नि, जस्तै इन्डिया र चाइनासँग तुलना गर्ने हो भने चाहिँ नेपालमा उत्पादन भएका वस्तुहरूको मूल्य चाहिँ एकदमै धेरै बढी छ कि कस्ट लागत चाहिँ एकदमै धेरै छ, जसले गर्दा चाहिँ नेपालले चाहिँ वैदेशिक व्यापारको समस्या चाहिँ भोगिराखेको छ। त्यसै गरी नम्बर 6 मा रहेको छ प्रचार प्रसार र विज्ञापनको अभाव अथवा lack of publicity and advertisement है। अब नेपालमा जति पनि वस्तुहरू उत्पादन भएका छन् नि तिनीहरूले चाहिँ विश्वभरि नै राम्रोसँग प्रचार प्रसार चाहिँ पाइराखेका छैनन् क्या। अहिलेको आधुनिक युग भनेको चाहिँ प्रचार प्रसारको युग हो। तिनीहरूले प्रचार प्रसार पाएनन् भने त त्यहाँ त वैदेशिक व्यापारमा त एकदमै धेरै समस्या हुने भयो नि त। त्यसैले हामीले चाहिँ प्रचार प्रसार र विज्ञापनको अभाव पनि वैदेशिक व्यापारको एउटा समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। अनि नम्बर 7 मा रहेको छ मन्द औद्योगिक विकास अथवा स्लो इन्डस्ट्रियल डेभलपमेन्ट है। अब नेपालमा जति पनि उद्योग धन्दाहरू छन् नि तिनीहरू चाहिँ एकदमै धेरै मन्द अथवा सुस्त गतिमा चाहिँ विकास भइरहेका छन्, जसले गर्दा चाहिँ हामीले मन्द औद्योगिक विकास पनि वैदेशिक व्यापारको एउटा समस्याको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी अन्तिममा रहेको छ व्यापार विविधीकरणको अभाव अथवा ल्याक अफ ट्रेड डाइभर्सिफिकेसन है। नेपालले चाहिँ धेरै देशहरूसँग चाहिँ व्यापार गर्न सकिराखेको छैन के, त्यो पनि हामीले चाहिँ नेपालको वैदेशिक व्यापारको एउटा प्रमुख समस्याको रूपमा चाहिँ लिन सक्छौँ। अनि हामीले क्वेसन नम्बर 22 मा चाहिँ जहिले पनि अर क्वेसन सोध्छ, हामीले चाहिँ दुईवटा क्वेसन सोध्छ। दुईवटा क्वेसन मध्ये चाहिँ हामीले चाहिँ एउटा क्वेसन मात्रै सल्भ गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ जुन क्वेसन सजिलो लाग्छ त्यही क्वेसन चाहिँ तपाईँले इक्जाममा सल्भ गर्नु होला। ल अर क्वेसनको बारेमा चाहिँ छलफल गरौँ है। नेपालको वैदेशिक रोजगारीका फाइदा तथा बेफाइदाहरूको मूल्याङ्कन गर्नुहोस् है। अब नेपालको वैदेशिक रोजगारीका फाइदा र बेफाइदाहरूको बारेमा चाहिँ हामीले चाहिँ मूल्याङ्कन अथवा चर्चा गर्न भनिराखेको छ क्वेसनले। अब यसको एन्सर हेर्दा चाहिँ वैदेशिक रोजगारीका फाइदाहरू वा महत्त्वहरू वा भूमिकाहरू यस प्रकार छन् है। तपाईँले वैदेशिक रोजगारीका फाइदा भने पनि महत्त्व भने पनि भूमिका भने पनि एउटै कुरा सोधेको भनेर तपाईँले बुझ्नुहोला। अब जुन कुरा चाहिँ हामीले छलफल गर्छौँ नि त्यही कुरा चाहिँ तपाईँले इक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ है। ल सुरुमा त फाइदाहरूको बारेमा चर्चा गरौँ है। नम्बर 1 मा रहेको छ बेरोजगारी समस्या समाधान गर्न, to solve problem of unemployment. हाम्रो देशमा बेरोजगारी समस्या अत्यन्तै टड्कारो रूपमा देखिएको छ। वैदेशिक रोजगारीले यस्तो प्रकारको बेरोजगारी समस्या समाधान गर्न सहयोगी भूमिका निर्वाह गर्दछ है। नेपालको सन्दर्भमा चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ बेरोजगारीको समस्या चाहिँ एकदमै धेरै रहेको छ कि अब वैदेशिक रोजगारीले चाहिँ बेरोजगारी समस्या समाधान गर्न चाहिँ एकदमै धेरै हेल्प गरेको छ अथवा फाइदा पुर्याइराखेको छ। कसरी बेरोजगारी समस्या समाधान भइराखेको छ भने चाहिँ जस्तै नेपालमा जुन जति युवा छन् नि ती चाहिँ बाहिर गइराखेका छन्। ती बाहिर गए भने नेपालमा अवसरहरू अथवा अपर्च्युनिटिज त धेरै हुने भयो नि त। नेपालमा भएका युवाहरू धेरै बाहिर गए भने तिनीहरूले जुन नेपालमा जुन बाँकी युवा बस्छन् नि तिनीहरूले चाहिँ रोजगारको अवसरहरू पाउने चाहिँ धेरै चान्स चाहिँ हुने भयो कि। त्यसरी चाहिँ बेरोजगारी समस्या समाधान गर्न पनि वैदेशिक रोजगारीले चाहिँ फाइदा चाहिँ पुऱ्याएको हुन्छ। क्लियर हुनु भइसक्यो नि। अनि नम्बर 2 मा रहेको छ विप्रेषण आम्दानी अथवा रेमिट्यान्स इन्कम। वैदेशिक रोजगारीले गर्दा विप्रेषण आम्दानी वृद्धि गर्न सहयोग पुग्छ। विप्रेषण आम्दानी वैदेशिक रोजगारीमा गएका कामदारहरूको संख्या र उनीहरूको पारिश्रमिकमा निर्भर गर्दछ। धेरै मानिसहरू वैदेशिक रोजगारीमा जाँदा विप्रेषण आम्दानी वृद्धि हुन्छ है। विप्रेषण अथवा रेमिट्यान्स भनेको के हो त्यो त तपाईँलाई थाहा होला। जस्तै नेपालबाट चाहिँ वैदेशिक रोजगारीमा जुन मानिसहरू गइराखेका छन् नि उनीहरूले जुन पैसा कमाएर चाहिँ आफ्नै देश नेपालमा पठाउँछन् नि त्यसलाई चाहिँ हामीले विप्रेषण अथवा रेमिट्यान्स भनेर बुझ्न सक्छौँ। अब वैदेशिक रोजगारीले गर्दा चाहिँ नेपालमा चाहिँ विप्रेषणको आम्दानी चाहिँ एकदमै धेरै वृद्धि भइराखेको छ, जुन चाहिँ हामीले वैदेशिक रोजगारीको एउटा पोजिटिभ अथवा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि नम्बर 3 मा रहेको छ जीवन स्तरमा सुधार अथवा इन्क्रिज स्ट्यान्डर्ड अफ लिभिङ। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले आफूले आर्जन गरेको आम्दानी स्वदेशमा पठाउने हुनाले उनीहरूको आम्दानीमा वृद्धि भई जीवन स्तरमा सुधार आउँछ है। अब वैदेशिक रोजगारीमा गएका मानिसहरूले जुन आफूले कमाएको पैसा हुन्छ नि तिनीहरूले चाहिँ आफ्नो स्वदेश अथवा देशमा पठाउँछन्, जसले गर्दा चाहिँ उनीहरूको परिवारको जीवनस्तर पनि एकदमै धेरै सुधारिने भयो र आफ्नो जीवनस्तर पनि एकदमै धेरै वृद्धि चाहिँ हुने भयो कि राम्रो हुने भयो। समग्र रूपमा भन्नुपर्दा चाहिँ जीवनस्तरमा सुधार चाहिँ हामीले वैदेशिक रोजगारीको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अनि नम्बर 4 मा रहेको छ मानव स्रोत विकास अथवा डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस। वैदेशिक रोजगारीबाट पर्याप्त विप्रेषण आम्दानी शिक्षा, स्वास्थ्य र पोषणमा खर्च गरिन्छ, जसबाट साक्षरता र अपेक्षित आयु वृद्धि हुन्छ। परिणामस्वरूप मानव स्रोत विकास गर्न मद्दत मिल्छ है। अब मानव स्रोत विकास चाहिँ कसरी भइराखेको छ भने चाहिँ वैदेशिक रोजगारीबाट चाहिँ विप्रेषण आम्दानी चाहिँ देशमा पठाइन्छ, जसले गर्दा चाहिँ शिक्षा, स्वास्थ्य र पोषणमा चाहिँ त्यो आम्दानी चाहिँ खर्च गरिन्छ, जसबाट चाहिँ साक्षरता र अपेक्षित आयु पनि वृद्धि हुन्छ। साक्षरता भने चाहिँ लिट्रेसी रेट भयो, कति मान्छे शिक्षित छन्, अनि अपेक्षित आयु भनेको चाहिँ लाइफ एक्सपेक्टेन्सी रेट पनि वृद्धि भइराखेको छ। परिणामस्वरूप चाहिँ मानव स्रोत विकास गर्न चाहिँ मद्दत मिल्ने भयो। समग्र रूपमा भन्नुपर्दा चाहिँ मानव स्रोत विकास पनि हामीले वैदेशिक रोजगारीको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब यत्रो बेर हामीले फाइदाहरूको बारेमा चर्चा गर्यौँ चारवटा। अब चाहिँ हामीले बेफाइदाको बारेमा पनि लेख्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीका बेफाइदाहरू यस प्रकार छन्। नम्बर 1 मा रहेको छ स्वदेशमा जनशक्तिको कमी अथवा shortage of man power in the country. Nepal जस्तो विकासोन्मुख देशहरूमा स्वदेशमा रोजगारीका अवसरहरू कमी भएकोले धेरै युवा जनशक्ति वैदेशिक रोजगारीको लागि विदेशतिर पलायन हुने भएकोले स्वदेशमा कृषि तथा उद्योगका लागि आवश्यक जनशक्तिको कमी हुन आएको छ के। जस्तै नेपालमा युवा जति चाहिँ बाहिर देशमा गइराखेका छन्, जसले गर्दा चाहिँ देशमा चाहिँ जनशक्तिको चाहिँ कमी एकदमै हुन्छ। जस्तै कृषि क्षेत्र भयो, उद्योग क्षेत्रतिर चाहिँ जनशक्तिको चाहिँ एकदमै धेरै कमी भयो, म्यान पावरको चाहिँ सर्टेज भयो। समग्र रूपमा भन्नुपर्दा चाहिँ स्वदेशमा जनशक्तिको कमी पनि हामीले वैदेशिक रोजगारीको एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अनि नम्बर 2 मा रहेको छ प्रतिभा पलायन अथवा ब्रेन ड्रेन है। विकसित देशहरूले सिपयुक्त, शिक्षित, व्यावसायिक दक्षता हासिल गरेका व्यक्तिहरूलाई आकर्षक पारिश्रमिकका साथै रोजगारी उपलब्ध गराउने भएकोले नेपाल जस्तो विकासोन्मुख देशबाट सिपयुक्त, शिक्षित, व्यावसायिक दक्षता हासिल गरेका प्रतिभाहरू पलायन हुन जान्छन् है। अब विकसित देशहरू जस्तै युएसए भयो, क्यानाडा, चाइनाहरूले चाहिँ जस्तै नेपालमा रहेका जति पनि सिपयुक्त, शिक्षित, अलि ट्यालेन्टेड मान्छे छन् नि, दक्षता भएका ती मानिसहरूले चाहिँ आकर्षक पारिश्रमिक दिएर चाहिँ आफ्नो देशमा चाहिँ रोजगारी उपलब्ध गरिराखेको छ, जसले गर्दा चाहिँ नेपाल जस्तो विकासोन्मुख देश अथवा डेभलपिङ कन्ट्रीमा चाहिँ सिपयुक्त, शिक्षित, व्यावसायिक दक्षता हासिल गरेका प्रतिभाहरू चाहिँ ती मानिसहरू चाहिँ आफ्नो देशमा नबसेर चाहिँ पलायन चाहिँ भइराखेका छन्। त्यस्तोलाई चाहिँ हामीले चाहिँ प्रतिभा पलायन अथवा ब्रेन ड्रेन भनेर बुझ्न सक्छौँ। अनि नम्बर 3 मा रहेको छ परनिर्भरताको सिर्जना अथवा क्रिएट्स इन्डिपेन्डेन्सी। वैदेशिक रोजगारीले परनिर्भरता बढाउँछ। विकासोन्मुख देशहरूमा पुँजी र पूर्वाधारहरूको कमीले गर्दा रोजगारीका अवसरहरू सिर्जना हुन सक्दैनन्। यसले गर्दा श्रम बजारमा आउने नयाँ श्रमिकहरूले काम पाउन सक्दैनन्, त्यसैले उनीहरू वैदेशिक रोजगारीमा जान बाध्य हुन्छन्, जसले गर्दा परनिर्भरता बढ्दै जान्छ है। अब वैदेशिक रोजगारीले गर्दा चाहिँ परनिर्भरता चाहिँ बढ्ने भयो। जस्तै विकासोन्मुख देश अथवा डेभलपिङ कन्ट्री नेपाल जस्तोले चाहिँ पुँजी र पूर्वाधारहरूको कमीले गर्दा चाहिँ रोजगारीको अवसरहरू चाहिँ सिर्जना चाहिँ गर्न सक्दैनन् के, त्यो पुँजी पनि हुन्न अनि पूर्वाधारहरू पनि हुन्न।
क्यापिटल पनि हुने भएन, इन्फ्रास्ट्रक्चर पनि हुने भएन, जसले गर्दा चाहिँ रोजगारको अवसरहरू पनि सिर्जना चाहिँ गर्न सकिने भएन के। अनि आफ्नै देशमा त रोजगारी नपाएपछि त ती युवाहरू अथवा श्रमिकहरू त विदेश जान बाध्य भयो नि, जसले गर्दा चाहिँ परनिर्भरता बढ्दै जान्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। समग्र रूपमा भन्नुपर्दा चाहिँ परनिर्भरताको सिर्जना अथवा ट्रेड्स इन्डिपेन्डेन्सी पनि हामीले वैदेशिक रोजगारीको एउटा बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 4 अथवा अन्तिममा रहेको छ मानव लागत अथवा ह्युमन कस्ट। विप्रेषण मानव लागत पनि हो। परिवारबाट अलग्गिएर रहनु पनि ठुलो बलिदान हो। उनीहरूले परिवारबाट टाढा रहेर अर्काको देशमा काम खोज्ने र काम गर्ने जोखिम समेत उठाएका हुन्छन्। विप्रेषण आय स्वदेशमा पठाउनको लागि उनीहरूले कडा मिहिनेत गर्नुपर्दछ। गल्फ देशमा, यहाँ देशमा है ना भए चाहिँ गल्फ देशमा यहाँनिर मा गराउनुलाई गल्फ देशमा धेरै नेपालीहरू कडा परिश्रमबाट पीडित छन्। साथै नेपालीहरूले हो यहाँ साथै नेपालीहरूले श्रम गर्ने क्रममा विदेशी भूमिमा मृत्यु भएको छ है। अब मानव लागत भने जस्तै तिनीहरू चाहिँ आफ्नो परिवारबाट छुट्टिएर पनि बस्न परेको छ। उनीहरूले चाहिँ गल्फ देश भने चाहिँ बाहिर जस्तै कतार दुबई गएर चाहिँ काम गरेका छन्, कडा मिहिनेत परिश्रम गरेका छन्। काम गर्दा गर्दा चाहिँ कति नेपालीको चाहिँ मृत्यु समेत भएको छ के, जसले गर्दा चाहिँ मानव लागत पनि भयो, त्यहाँ मानव ह्युमन कस्ट लगाइयो अनि मानव क्षति पनि भयो के। अनि जसले गर्दा चाहिँ हामीले चाहिँ मानव लागत अथवा ह्युमन कस्ट चाहिँ एउटा वैदेशिक रोजगारीको बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। सो आज हामीले नेपाली माध्यमको विद्यार्थीहरूको लागि पनि कम्प्लिट सेट सोल्युसनको भिडियो बनाइसक्यौँ। यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिले नै बिदा हुन्छौँ। हस्त धन्यवाद।